Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्ते अनि स्वागत छ ज्ञान्टी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु। वेल, कार्यक्रम ज्ञान्टी प्रेजेन्ट्स चिया गफ यहाँ हामीलाई एभ्री सन्डे टु फ्राइडे हेर्न सक्नुहुनेछ मात्र प्राइम टेलिभिजन एचडीमा। र यस कार्यक्रममा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका र कतिपय चाहिँ स्ट्रगल गर्दै गर्नुभएका व्यक्तित्वहरूको कहानी लिएर पनि हामी आउने गर्छौँ। कतिको एकदमै इन्सपायरिङ स्टोरी पनि हुने गर्छ, उहाँहरूको जीवनको सङ्घर्षको कुराकानीहरू र सँगसँगै प्राप्त गर्नुभएका सफलताका कुराहरू पनि हामी सेयर गर्ने गर्छौँ ज्ञान्टी प्रेजेन्ट्स चिया गफमा। वेल, आज पनि एउटा यस्तै स्टोरी लिएर म आएको छु, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, जसले एउटा सानो उमेरमा नै म चाहिँ भनौँ न म पाइलट बन्छु भनेर एउटा सपना बोक्नु भएको र त्यो सपना पुरा गर्दै हुनुहुन्छ उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ म एकैछिनमा जानकारी दिनेछु। अहिलेको लागि भने ज्ञान्टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, आजको चिया गफको गेस्टको विषयमा भन्नुपर्दा एकदमै इन्सपायरिङ पनि छ, because दोलखाको अब अहिले त काउन्ट गर्ने हो भने he is almost 20-21 years old, तर सानो उमेरदेखि नै आकाशमा उडेको प्लेनहरू देख्दाखेरि यो प्लेन कसरी उड्छ होला या म यो प्लेन कसरी उडाउने होला भन्ने एउटा सपना बोक्नु भएको थियो र एक रुपियाँमा एक रुपियाँ कलेक्ट गर्दै म चाहिँ पाइलट बन्छु भन्ने एउटा सपना बोकेर उहाँ फिलिपिन्स उड्नुभयो र केही आफ्नो ट्रेनिङ सकाएर अहिले नेपाल फर्किनु भएको छ र यही अवसर पारेर मैले उहाँसँगको कुराकानी यहाँको माझमा प्रस्तुत गर्ने जमर्को गरेको छु। वेल, ढिलो नगरिकन कार्यक्रम ज्ञान्टी प्रेजेन्ट्स चिया गफमा म स्वागत गर्न चाहन्छु दीपेन्द्र घिसिङ, जो पाइलट बन्ने सपना बोकेर आफ्नो सपना पुरा गर्दै हुनुहुन्छ फिलिपिन्समा र अहिलेको लागि हामीसँग हुनुहुन्छ। सो हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। दिपेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
नमस्कार।
ओके, हामी चिया गफमा छौँ, चिया पिउँदै गफ गरौँ है त। चेस। चिया भन्ने बित्तिकै चियासँग रिलेटेड केही त्यस्तो स्टोरीहरू छ? कतिको मनपर्छ चिया?
चिया सानो बेलादेखि नै एकदमै मनपर्ने, त्यो कस्तो भन्नाले रिफ्रेस गराउँछ चियाले।
आहा आहा
त्यो कारणले सानो बेलादेखि पनि पढ्ने बेलामा चिया चाहिने मलाई।
आहा
अब गाउँतिर त कफी भन्ने हुँदैन थियो, कफी भन्ने कुरा त अब काठमाडौँ आइसकेपछि पनि थाहा भयो नि।
आहा आहा
त्यो कारणले चिया चाहिने, स्पेसली अझ दुध चिया भयो भने एकदमै राम्रो मलाई चाहिँ।
बेटर।
हजुर।
आहा
अनि अब बिहान उठ्दाखेरि स्पेसली अब काठमाडौँ आइसकेपछि पनि अब पत्रिकाहरू पढ्ने बेलामा चाहिँ अनि चिया पिउँदै गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्ने क्या।
आहा चिया पिउँदै।
अब क्लासमा पनि अझ मलाई त के लाग्थ्यो भन्दाखेरि थर्मसमा, सानो थर्मसमा चिया लगेर जान पाएको भए क्लासमा पनि मलाई कस्तो रिफ्रेसिङ हुन्थ्यो, पढ्नलाई मजा आउँथ्यो भन्ने लाग्थ्यो क्या मलाई।
अझ स्पेसली जाडो महिनामा है, जाडो महिनामा चाहिँ त्यो चिया पिउँदै।
हो, हजुर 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 हजुर।
अलराइट, भनेपछि चियाको चाहिँ एकदमै पारखी नै हुनुहुँदो रहेछ।
होइन, एकदमै कस्तो भन्दा दिनमा 4 कप 5 कप त जान्छ चिया नै। हजुर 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 हजुर
बाबा, पढ्ने क्रममा है, अझ स्पेसली साइन्सको स्टुडेन्टहरूलाई त बढी चिया कफी चाहिन्छ भन्छ नि त है।
हजुर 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 हजुर
Okay, so I'm feeling so happy and feel so proud also. तपाईँलाई मैले पहिला भेट्दाखेरि विदाउट युनिफर्म भेटेको थिएँ होइन, अब अहिले चाहिँ I can see you in a pilot uniform.
हजुर हजुर हजुर
अब एउटा स्टुडेन्ट पाइलट भए पनि now you got that authority to wear pilot uniform होइन, सो त्यसको लागि एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
हजुर हजुर एकदमै धन्यवाद दिदी। हजुर
अब अहिले चाहिँ तपाईँ भनौँ न फिलिपिन्सको फास्ट एभिएसन एकाडेमीबाट आफ्नो भनौँ न फ्लाइङको कोर्स गरिरहनु भएको छ।
हजुर हजुर
अब कुरा गरौँ यो पाइलट बन्ने, मैले अलिअलि त भनौँ न इन्ट्रोमा त मैले अलिअलि भनेँ, तर तपाईँले आफूले भन्नुपर्दाखेरि चाहिँ एकदमै कस्तो थियो कि कुन एजदेखि चाहिँ you felt कि लाइक म चाहिँ पाइलट बन्नकै लागि जन्मेको हो भन्ने चाहिँ कुन एजदेखि रियलाइज भयो?
हजुर हजुर। मलाई एज त ठ्याक्कै थाहा भएन, तर एकदमै सानो उमेरदेखि नै हो।
आहा,
पहिला बुवा चाहिँ नेपाल प्रहरी हुनुहुन्थ्यो, अनि त्यस पछाडि उहाँ काठमाडौँमा बस्ने, हामी गाउँमा बस्ने।
ए ओके,
अनि त्यो बेलामा चाहिँ अब कहिलेकाहीँ काठमाडौँ आउजाउ गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ गाउँमा चाहिँ बुस्ते भन्ने ठाउँदेखि लगभग 7-8 किलोमिटर्स हामी हिँड्नु पर्थ्यो क्या, बस स्टपपछि पनि घर पुग्नको लागि।
आहा, ओके, आहा,
अनि त्यो बेलामाको त्योभन्दा अगाडि पनि मैले प्लेन देखेको हुनुपर्छ, तर त्यही बेलामा चाहिँ मलाई के फिल भइदियो भन्दाखेरि यो आकाशमा सिधा उडेको कुरा चाहिँ के हो भन्ने हिसाबमा मैले बुवा मम्मीलाई भनेँ।
के हो? आहा,
अनि उहाँहरूले मलाई प्लेन भन्नुभयो। अनि त्यही बेला मात्रै थाहा भयो कि मलाई that is living thing भन्ने कुरा त्यो बेला पनि थाहा भयो मलाई।
अह,
त्योभन्दा पहिला त अब चरा हो कि के हो थाहा थिएन मलाई।
अह,
अनि त्यो भइसकेपछि अनि यो कसरी उड्छ त यो, होइन? किन भन्दाखेरि नन लिभिङ थिङ त उड्दैन आकाशमा, कसरी उड्छ त? अब नर्मल मान्छेलाई पनि थाहा हुन्छ नि त, पेपर पो अब सर्टेन टाइमसम्म उड्छ, त्यो पनि तल खस्छ।
अह,
तर पेपरभन्दा पनि एकदमै हलुङ्गो होइन, अब त्यो त पक्कै पनि अब आइरनले बनायो होला अथवा कुनै एउटा मटेरियलले बनेको होला, कसरी उड्छ त भन्ने हिसाबमा चाहिँ मैले क्युरियोसिटी जागेँ मलाई।
अह
अनि त्यो कारणले म चाहिँ कस्तो थियो भन्दाखेरि सानैदेखि नबुझेको कुरा जान्नुपर्ने कुरा चाहिँ सोधिहाल्ने। अनि त्यो कारणले मैले सुरुमा त अब बुवा मम्मीलाई सोधेँ, उहाँहरूले पनि पाइलट बन्नुपर्छ अनि मात्रै सबै कुरा थाहा हुन्छ भनेर त्यो कुराले रोकिराख्नु भयो क्या मलाई, त्यतिमै टाढ्नुभयो।
अह
त्यस पछाडि अब गाउँमा हुनुभएको अङ्कलहरू होइन, उहाँहरू पढे लेखेको हुनुहुन्थ्यो, उहाँहरूले सोधेँ, उहाँहरूले पनि पाइलट हुनुपर्छ त्यसको लागि मात्रै भन्नुभयो होइन।
अह
अब त्यो हजुर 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 हजुर।
भनेपछि सानैदेखि दिमागमा चाहिँ पाइलट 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 भन्ने चाहिँ त्यो वर्डले चाहिँ तपाईँलाई स्ट्राइक गरी नै रह्यो।
अनि त्यसपछि त मलाई चाहिँ अलिकति ठुलो आशा चाहिँ सरहरूसँग थियो। सरहरूले पनि मलाई सुनाउनुहुन्छ होला प्लेनको बारेमा, कसरी उडाउने के गर्ने भन्ने हिसाबमा, तर उहाँहरूले पनि पाइलट बन्नुपर्छ, हामीलाई त त्यति धेरै नलेज छैन भनेर भन्नुभयो। अनि त्यो बेलादेखि चाहिँ मलाई चाहिँ अब स्पेसल्ली फ्लाइङ भन्दा पनि प्लेनको बारेमा थाहा पाउनको लागि र प्लस जो जो व्यक्तिले चाहिँ मलाई पाइलट मात्रै हुनुपर्छ हामीलाई थाहा छैन भने पनि उहाँहरूलाई चाहिँ प्लेन यसरी उड्छ यस्तो हुन्छ भनेर बुझाउनको लागि चाहिँ म पाइलट हुनुपर्छ भन्ने भयो क्या। हजुर हजुर हजुर, इन्जिनियर पनि होइन, हजुर पाइलटै।
इन्जिनियर पनि होइन तपाईँलाई चाहिँ, जस म पाइलटै।
हजुर
ओके, भनेपछि त्यो स्टार्टिङ त्यो जुन त्यो स्पार्क जब तपाईँलाई फिल भयो, त्यो चाहिँ जस बच्चादेखि नै सबैजनाले यो कहिलेकाहीँ लाग्दैन हुन्छ नि, मान्छेले भन्छ नि पूर्वजन्ममा पनि त्यो यदि त्यस्तो थियो भने चाहिँ कतिपय सपनाहरू पुरा भएको थिएन भने चाहिँ अर्को जन्म लिएर पनि मान्छेले त्यो सपना पुरा गर्छ अरे भन्छ।
हजुर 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 हजुर
दिपेन्द्रको केसमा नि भएको त्यो हो कि क्या पूर्वजन्ममा पाइलट बन्ने सपना पुरा नभएर यो जन्ममा चाहिँ अब हुन्छ नि तपाईँले एक एक रुपियाँ कलेक्ट गरेर भए पनि म मेरो पाइलट बन्ने सपना पुरा गर्छु भनेर तपाईँ जुन एउटा डेडिकेसनको साथमा तपाईँले क्याम्पेनहरू गर्नुभयो and there so many people who help you होइन, धेरैले हेल्प पनि गर्नुभयो।
हजुर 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 हजुर
कहिलेकाहीँ यो चाहिँ यो भनौँ न पूर्वजन्मको कुराले पनि मलाई हिट गरिरहेछ कि भन्ने जस्तो चाहिँ त्यो कहिलेकाहीँ फिल हुन्छ कि हुँदैन?
हजुर हजुर। अब पूर्वजन्मको कुरा गर्ने बेलामा यो साइन्स अन्तर्गत त पर्दैन, तर पनि मैले पूर्वजन्मको कुरा चाहिँ कसरी लिन्छु भन्दाखेरि एक चाहिँ अब क्याम्पेन रिलेटेडै कसरी भन्दाखेरि अब पूर्वजन्ममा मैले के राम्रो काम गरेर रहेछु अथवा अब अर्को आउने पूर्वजन्ममा चाहिँ मैले उहाँहरूको ऋणी हुनको लागि चाहिँ मैले अब हजुर हजुर त्यो कारणले सबैजनाले सपोर्ट गर्नुभयो कि जस्तो पनि लाग्छ मलाई होइन।
अह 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 अब आउने जन्ममा पूर्वभन्दा नि
त्यत्रो सपोर्ट त लगभग पाउनको लागि कमै व्यक्तिले पाउँछ।
अँ हो नि।
अनि अर्को अब प्लेन रिलेटेड कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो डोनाल्ड ट्रम्प सरले भन्नुहुन्छ नि, लाइक लगभग उहाँले चाहिँ एउटा मेल हुन्छ, अर्को फिमेल हुन्छ र अर्को भनेको चाहिँ पाइलट हुन्छ भनेर भन्नुहुन्छ क्या।
अह अह
यो पाइलट भन्ने कुरा नै यो डिफ्रेन्ट स्पिसिज हो होइन, यो नर्मल हुँदै होइन भन्ने खालको रूपमा वर्णन गर्नुहुन्छ नि त उहाँले।
ए अह अह
अनि त्यो हिसाबमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म एकजना मात्रै पाइलट होइन कि सबैजना पाइलटहरू चाहिँ पहिलादेखि नै त्यो हुन्छ नि जसरी पनि म प्लेन उडाउँछु होइन, यो गर्छु ऊ गर्छु भनेको कारणले नै भएको होला जस्तो चाहिँ मलाई लाग्छ। हजुर
यो प्राय मैले पाइलट जो पाइलट हुनुहुन्छ, जो पढ्दै गर्नुहुन्छ, उहाँहरूको स्टोरी मैले हेरेँ कि even my husband also says कि मलाई बच्चादेखि कसैले बन भने होइन रे क्या, बच्चैदेखि चाहिँ मलाई पाइलट बन्ने मेरो चाहिँ चाहना थियो, सो he did it होइन।
हजुर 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 हजुर
अनि तपाईँले पनि भन्नुहुन्छ, अनि अर्को एकजना पनि हुनुहुन्छ होइन, मैले भेटेको नजिकका पाइलटहरू, त्यो सानोदेखि नै पाइलट बन्नुपर्छ भन्ने नै हो अरे क्या, त्यो कसैले जगाउने भन्दा पनि सेल्फ त्यो कुरा चाहिँ आएको भनेर भन्नुहुन्छ क्या।
हजुर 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 हजुर। लगभग अब मैले दुईजना साथीको अब धेरैजना स्टुडेन्ट पाइलटहरूले मलाई मेसेज गर्नुहुन्छ होइन, यो क्याम्पेन रिलेटेड कुरामा चिनेको कारणले धेरै मेसेज पाउँछु।
अह अह
अनि उहाँहरूको स्टोरी सुन्दा पनि मलाई त्यस्तै लाग्छ क्या।
अह
एक अब दुई तिनजनाको कुरा गरौँ न, एकजना मेरो साथी कोरियामा हुनुहुन्छ, उहाँ चाहिँ कम्प्युटर साइन्स पढ्न जानुभएको अरे, तर उहाँले चाहिँ त्यहाँ पैसा कमाएर फ्लाइङै सुरु गर्नुभएछ क्या।
अह अह ले
अनि त्यो कुरा चाहिँ बाआमाले गाली गर्छ होला भनेर उहाँले घरमा पनि सुनाउनु भएको छैन अरे।
ए ओके
अनि त्यस्तो एउटा साथीको कुरा त्यो भयो। अब अर्को साथीको कुरा गर्ने बेलामा एकजना फिमेल साथी थियो मेरो, उहाँको चाहिँ आँखामा प्रब्लम, उहाँको चाहिँ केही गरेर पनि 6/6 आइसाइट पुगेन छ पाइलट पढ्नको लागि, जुन चाहिँ एउटा इम्पोर्टेन्ट क्राइटेरिया नै हो।
ओके अह अह
अनि उहाँले अहिले के पढ्दै हुनुहुन्छ भन्दाखेरि साइन्स पढ्नुभयो, साइन्स पढिसकेपछि उहाँले एमबिबिएस गर्दै हुनुहुन्छ।
अह
एमबिबिएस गरेर उहाँ आँखाको चिकित्सक बन्ने रे। अनि त्यो कुरा अब मेरोमा के प्रब्लम भयो त त्यो फाइन्ड आउट गरेर पहिला म आफ्नो आँखाको उपचार गर्छु अनि म पाइलट पढ्छु भनेर लागि पर्नु भएको छ क्या।
अह अह ए भनेपछि एनी how पाइलट चाहिँ बन्ने बन्ने, चाहे डक्टर बन चाहे अरू इन्जिनियरै बन, पाइलट चाहिँ बन्नै पर्ने।
हजुर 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 त्यस्तो थियो। अनि हजुर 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 हजुर। अनि त्यो कुराले मलाई त कहिले पनि लागेन कि म पाइलट भइसकेपछि म स्यालेरी लिन्न भन्ने त मलाई किन लागेन, किन भन्दाखेरि क्याम्पेन वाइज पनि मसँग सर्टेन स्यालेरी भइसकेपछि मैले अरूलाई सहयोग गर्न पाउँछु भन्ने हिसाबमा चाहिँ मेरो थिङ्किङ त्यतातिर गएन। तर उहाँले भन्नुहुन्थ्यो कि पाइलट भइसकेपछि मान्छेले स्यालेरी चाहिँ किन लिनु पऱ्यो, प्लेन उडाउन पाइरहेछ होइन, त्यस्तो मजा लिन पाइरहेछ, आकाशमा उड्न पाइरहेछ, आकाशमा अफिस हुन्छ, त्यही पनि मान्छेले तलब किन लिन्छ भनेर उहाँले भन्नुभएको थियो कि।
अह अह अह
त्यो बेलामा चाहिँ ओहो मभन्दा पनि उहाँ होइन धेरै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ भन्ने कुरा लाग्यो क्या।
ए
अब कुरा गर्दाखेरि कस्तो इन्ट्रेस्टिङ हुन्छ भन्दाखेरि हरेक पाइलटको अब फोन चेक गर्नु होइन, आइफोन चेक गर्नु, त्यो बेलामा चाहिँ स्क्रिन टाइममा चाहिँ उहाँहरूको त्यो हुन्छ नि फेसबुक होइन, त्यस्तै गरेर अब अरूले टिकटक चलाउला के होला, त्यो फेसबुक टिकटकहरू सोसियल मिडिया भन्दा पनि त्यो फ्लाइट रडार एपबाट बढी हुन्छ क्या स्क्रिन टाइममा होइन, कुन चाहिँ प्लेन कहाँ गइरहेछ होइन, के गइरहेछ।
अह अह Right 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 right. सबै हिस्ट्रीमा हेऱ्यो भने उनीहरूको चाहिँ कुन कुन प्लेनमा अथवा इभन क्र्यासहरूको कुरा या इभन आइडियाहरू चाहिँ एभ्री टाइम त्यही कुराको रिसर्च भइरहेको हुन्छ।
हजुर हजुर हो हजुर। अनि त्यही अब कुरामा कुरा आइहाल्यो, मैले थपिहालेँ।
अह
अनि पाइलटहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि अरू मान्छेले निन्द्रा लागेन भने अनि त्यो पानी परेको त्यो आवाज सुन्ने युट्युबमा होइन, आगो बलेको युट्युब त्यो साउन्डहरू सुन्ने अनि निदाउने गर्छ अरे।
अह
अनि पाइलटहरू चाहिँ त्यो हुन्छ नि रेगुलर टेक अफ एन्ड ल्यान्डिङको भिडियो त्यो आवाज सुनेर निदाउने गर्छ अरे क्या।
हो अँ
अनि त्यस्तो हुन्छ। अनि इभन मेरो साथीहरू हुनुहुन्थ्यो क्या फिलिपिन्समा होइन, ट्रेनिङ क्रममा मेरो चाहिँ अब भाग्यवश मलाई राम्रो साथी पाएँ भनौँ न।
अह
अब अरू साथीहरू पनि हुनुहुन्थ्यो तर अलिउ भन्ने मेरो नाइजेरियन साथी, उहाँलाई सम्झिन चाहन्छु यहीँबाट होइन।
ओके
अनि उहाँले चाहिँ जतिखेर पनि मेरो ढोकामा ढकढक गर्ने है। अनि त्यस पछाडि ल मेरो साथीले अहिले यहाँनिर उडाइरहेछ, क्यालिफोर्नियामाथि उडाइरहेछ, मेरो साथीले चाहिँ कमर्सियल चलाइरहेछ, अनि अर्को साथीले चाहिँ त्यहाँनिर प्राइभेट जेट चलाइरहेको रहेछ।
अह अह
अब प्राइभेटै यसलाई ओभरटेक गर्छ त्यहाँनिर, किन भन्दाखेरि प्राइभेटको बढी स्पिड हुन्छ, क्रुजिङ अल्टिट्युड पनि बढी हुन्छ, स्पिड पनि बढी हुन्छ भनेर सुनाउने क्या, त्यो एक्साइटमेन्ट क्या।
अह अह
अनि म अब अर्कै कुरामा बिजी भइरहेको हुन्छ होला होइन, ऊ चाहिँ ढोका नक गरेर यहाँ हेर त यस्तो भइरहेछ उस्तो भइरहेछ चेक गर त।
सो भनेपछि एनी टाइम तपाईँहरू चाहिँ त्यही एभिएसनकै कुरा, एयरक्राफ्टकै कुरा, फ्लाइङकै कुरा भइरहेको हुन्छ।
हजुर एभिएसन रिले हजुर हजुर। इभन अब मलाई पनि अब त्यतिसम्म अब निन्द्रा नलाग्दाखेरि सुन्नेसम्म त म छैन, तर पनि बेलुका चाहिँ सकेसम्म सुत्नुभन्दा अगाडि चाहिँ एउटा फ्लाइट क्र्यास इन्भेस्टिगेसनको भिडियो हेर्ने होइन, त्यस्तै अब हेरिरहेको हुन्छु।
यसो अपडेटहरू। आहा, सली भन्ने मुभी हेर्नु भएको छ? Captain Sully, my god, one of my favourite movie है त्यो चाहिँ।
सली लाइक obviously अब हजुर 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 सली हजुर
त्यहाँ देखिन्छ नि कस्तोसँग उसले बचाउँछ, बचाएर पनि फेरि पाइलटहरू त सुख पाउँदैन नि त, he has to give explanation होइन, कस्तो कस्तो कुराहरू हुन्छ नि त।
हजुर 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 सली भन्ने मुभी छ।
एनिवे, अँ
अनि नेक्स्ट जोडिहालेँ। अनि मलाई चाहिँ त्यहाँनिर फिलिपिन्समा चाहिँ सबैजनाले अब उहाँहरूले त अब फ्यान फलोइङ देख्नुभयो होला होइन, त्यो धेरैजनाको इन्ट्रेस्ट हुन्छ नि त, मलाई पनि अरूले लाइक गर्दै हुन्थ्यो, फेसबुकमा कमेन्ट गर्दै हुन्थ्यो लाग्छ नि त।
अँ अँ अँ
अनि त्यो हिसाबमा मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको छ मलाई चाहिँ। अनि सबैजनाले चाहिँ मलाई कल साइन हुन्छ नि त सबैजनाको, अब त्यो फाइटर प्लेन चलाउनेहरूको चाहिँ स्पेसली कल साइनले बोलाउँछ।
अँ अँ
अनि मलाई पनि सबैजनाले नेपाल भनेर बोलाउने क्या त्यहाँनिर।
ए ओके, वाउ, नाइस।
अनि त्यो गर्दाखेरि एकदम प्राउड मुमेन्ट पनि।
कल चाहिने नेपाल।
हजुर। अनि मलाई चाहिँ सबैजनाले त्यो मैले एक टाइम चाहिँ उहाँहरू सबैजना अब हुन्छ नि साथीहरू रमाइलो गर्दाखेरि चाहिँ मैले त्यो क्र्यास इन्भेस्टिगेसन हेरिरहेको थिएँ क्या, ब्रिटिस एयरवेजको एयरबस 380 क्यारे चारवटा इन्जिन भन्ने बित्तिकै त्यो चाहिँ चारैवटा इन्जिन सटडाउन भएको थियो क्यारे, तिनवटा इन्जिन क्यारे, तिनवटा इन्जिन सटडाउन भएको केस हेरिरहेको थिएँ।
अँ अँ अँ
अनि त्यही बेलामा चाहिँ अब त्यहाँ त मल्टिपल पाइलट्सहरू हुन्छ, अनि त्यो बेलामा चाहिँ उसले चाहिँ क्याप्टेनले चाहिँ फ्लाइट अफिसर त्यहाँनिर फर्स्ट अफिसरलाई चाहिँ इन्जिनको के हालत भएछ एकचोटि हेरेर आऊ त भनेर पठाउनु भएछ क्या।
अँ अँ अँ
अनि त्यो फर्किने बेलामा चाहिँ उसले यो के भन्थ्यो क्या, अब what happen to यो मा के के भन्छ एउटा त्यो टर्म थियो क्या। अनि मलाई चाहिँ सबैजनाले त्यही सोध्नुहुन्थ्यो क्या। अनि त्यो भनेको चाहिँ उसले एन्सर चाहिँ के दिन्थ्यो भन्दाखेरि अब इन्जिन 2 पनि गएछ, हामीसँग एउटा मात्रै इन्जिन छ, कस्तो कुल तरिकाले भन्छ क्या।
अँ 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 अँ
उनीहरूलाई त्यो अप्ठ्यारो केही पनि छैन क्या। अनि अब हाम्रो सिङ्गल इन्जिन एयरक्राफ्टको त के हुन्छ भन्दाखेरि एउटा मात्रै इन्जिन हुन्छ, त्यो कारणले त्यो इन्जिन जाने बित्तिकै गयो सक्यो।
सक्यो।
तर अब उहाँहरूको त दुईवटा इन्जिन हुन्छ कम्तीमा पनि, अथवा त्यहाँनिर 747 छ भने अथवा A380 छ भने त चारवटा इन्जिन हुन्छ।
अँ अँ
अनि मैले त्यो फिलिपिन्स गएर थाहा पाएको कि उहाँहरूसँग सुन्ने बेलामा चाहिँ चारवटा इन्जिनमा दुईवटा इन्जिन गए पनि उहाँहरूले त्यो मेडे कल गर्नुहुन्न अरे क्या, हामीलाई इमर्जेन्सी छ भनेर भन्नुहुन्न अरे क्या, मात्र त्यो प्यान प्यान कल गरेर हाम्रो चाहिँ इन्जिन दुईवटा इन्जिन गएको छ, हामीसँग अझै पनि दुईवटा इन्जिन छ भनेर भन्छ अरे क्या।
अँ
अनि त्यो कारणले यस्तो खालको प्रोफेसनमा यस्तो खालको व्यक्तिहरूसँग किप इन टचमा बस्न पाउँदा चाहिँ धेरै खुसी लाग्छ, भाग्यमानी फिल हुन्छ मलाई चाहिँ।
है, जे सपना पुरा हुँदैछ भन्ने कुरामा चाहिँ खुसी लाग्छ।
हजुर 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 हजुर
अर्को कुरा गर्दाखेरि अहिले now so many people are asking होइन, like you about to go to USA होइन, तपाईँ त अब पाइलट ट्रेनिङ गर्न चाहिँ अब दीपेन्द्र चाहिँ is flying to US भन्ने कुरा त्यो क्याम्पेनमा पनि त्यही भएको थियो।
हजुर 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 हजुर
तर तपाईँ स्टडी गर्नलाई त फेरि पुग्नुभयो Philippines.
हजुर Philippines नै
What was the reason behind होइन cancelling your USA flying course के?
हजुर हजुर। त्यसमा कस्तो भइदियो भन्दाखेरि अघिसम्म फ्लाइटको कुरा भइरहेको थियो, त्यो कारणले फेस एकदम ह्याप्पी थियो होइन, अहिले भर्खरको भर्खर होइन फेस अब उल्टो भयो होइन।
अह
त्यसमा चाहिँ के भएको भन्दाखेरि युएसएको भिजा मैले पाएको हो होइन।
अह
अनि त्यस पछाडि यो कुरामा चाहिँ यो कुरा मलाई बाहिर ल्याउनको लागि अलिकति अप्ठ्यारो भइरहेछ होइन। यसमा अब अलिकति हाई लेभल मान्छे नै अलिकति चिने अलिकति ठुलै लेभलको नेता नै जोडिनु भएको छ। अनि उहाँहरूले चाहिँ के हुनुभयो भन्दाखेरि उहाँहरूको एउटा इन्ट्रेस्टको लागि चाहिँ उहाँहरूले एउटा संस्थासँग जोडाइदिनु भयो, मलाई संस्थाले सहयोग गर्छ भन्ने खालको कुरा गरिदिनु भयो र मलाई पनि सहयोगको खाँचो त्यो बेलामा थियो।
ओके।
किन भन्दाखेरि 40 लाख्सको कमिटमेन्ट बाई रिलेटिभ्स, त्यस्तै गरेर अब मेरो मम्मीको हस्बेन्डले पनि लगभग 5 लाख रुपियाँ प्रमिस गर्नुभएको थियो, जुन चाहिँ उहाँले बढाएर 7 लाख रुपियाँ दिनुभयो।
थियो, राइट। अह
त्यस्तै गरेर धेरैवटा कमिटमेन्ट थियो र मलाई चाहिँ के लाग्छ भन्दाखेरि म त्यो बेलामा अलिकति इनोसेन्ट रहेछु, सबैजनाले प्रमिस गर्नुभयो, मैले चाहिँ उहाँहरूले पुरा गर्नुहुन्छ जस्तो लागेको थियो।
ओके।
किन भन्दाखेरि अब हजुर हजुर हजुर, मलाई त्यति साह्रो त्यो म त्यति साह्रो म्याच्योर थिइनँ जस्तो मलाई लाग्छ क्या त्यो टाइममा।
भर्खर 1920s बेला त थियो त। अहिले हेरिकन।
त्यो कारणले मैले विश्वास गरिहालेँ। किन भन्दाखेरि कुनै व्यक्तिको अब धेरैजनाले मलाई प्रमिस गर्नुभयो होला, तर मैले कतिजनाको प्रमिस चाहिँ मैले त्यहाँनिर कमिटमेन्टको कुरामा राखिनँ होला, तर उहाँहरूको बोली सुन्दाखेरि हुन्छ होला भनेर त मैले राखेँ होला।
हो, राख्न सके।
त्यो राख्दै जाने बेलामा अब फ्यामिलीतर्फको कमिटमेन्ट पुरा भएन। त्यो भइसकेपछि मलाई चाहिँ के थियो भन्दाखेरि कुनै एउटा संस्थाले अथवा कसैले मलाई सहयोग गर्दै हुन्थ्यो भन्ने लागेको बेलामा उहाँहरू जोडिनु भयो। जोडिसकेपछि सबै कुरा अब स्मुथ भइरहेको थियो सुरुको फेजमा, त्यति साह्रो किप इन टच पनि थिएन, म क्याम्पेनको क्रममै बिजी थिएँ। तर पछि पछि चाहिँ उहाँहरूले प्रदेश सरकारबाट हाम्रो त्यहाँनिर सरकार छ, त्यहाँदेखि 80 लाख माग्नुपर्छ, त्यो संस्थासँग पैसा माग्नुपर्छ जस्तो कुराहरू गर्न थाल्नुभयो क्या।
सो भनेपछि दिपेन्द्र घिसिङलाई चाहिँ युज गरेर तपाईँलाई चाहिँ अगाडि फ्रन्टमा राखेर, किनभने तपाईँले क्याम्पेन त सुरु गरिसक्नु भएको थियो and everyone is ready to like हुन्छ नि हेल्प you होइन।
पैसा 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 मात्रै भन्न थाल्नुभयो क्या। हजुर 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 हजुर
जस्तो 1 लाखजनाले एक एक रुपियाँ मात्र दियो भने हामी त यहाँ 3 करोड जनता छ नि त होइन, उठाउनु त गाह्रो थियो नि।
हजुर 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 हजुर
तपाईँको क्याम्पेन स्टाइल पनि राम्रो थियो, तर सायद तपाईँको त्यो क्याम्पेनलाई र तपाईँलाई चाहिँ मिसयुज गरेर तपाईँको नाम बिकाएर चाहिँ उहाँहरूले आफ्नो फाइदाको लागि चाहिँ त्यो गर्न खोज्नुभयो भने पछाडि।
हजुर त्यस्तो हजुर हजुर। अनि त्यस्तो हजुर त्यस्तो गर्नुभयो। अनि त्यसपछि उहाँहरूले त क्याम्पेनको नाम पनि चेन्ज गरेर त्यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
ओके,
अनि मलाई चाहिँ मेरो टेन्सन चाहिँ के थियो भन्दाखेरि मैले मेरो फ्लाइङ कहिले स्टार्ट गर्ने, क्याम्पेन कहिले पुरा हुन्छ होला भन्ने खालको टेन्सन थियो। उहाँहरूको टेन्सन चाहिँ भोलिपर्सि दिपेन्द्र गइसकेपछि क्याम्पेन कसले चलाउने, त्यो सबै कुरा मनी माइन्डेड भयो थियो क्या उहाँहरूको।
ए ओके,
अनि यो मैले यो कुरा कतै पनि सेयर गरेको छैन, इन the sense that भोलि पर्सि कोही अभियान गरेर म पढ्छु भने विद्यार्थीले ह्याम्पर नहोस्, उहाँहरूले त्यो गाह्रो रहेछ भन्ने कुरा नबुझोस् होइन। त्यो बेलामा त कसैले क्याम्पेन चलाएर पढ्छ भने म उहाँहरूसँग किप इन टचमा बसेर म आफै गाइड गर्छु, 100% गाइड गर्छु त्यो कुरामा।
तपाईँ फर्स्ट हुनुभयो नि त, that's why you learn from your mistake नि त अहिले।
हजुर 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 हजुर। अनि त्यो भयो। अनि त्यसपछि कुरा कस्तो तरिकाले ट्विस्ट भयो त्यो भन्दाखेरि हरेक कुरामा पैसा, संस्थाको मेम्बरसिप नलिकन तिमीले हामीले संस्थाले सहयोग गर्न मिल्दैन, पैसा चाहियो।
Okay,
संस्थाको अध्यक्षले सोधे हुन्छ पे गर्दा हुन्छ, पे गरेँ। अनि त्यस पछाडि 1,65,000 त्यो पैसा उहाँहरू त्यो पैसा उहाँहरूसँगै छ, फिर्ता दिनु भएको छैन, फिर्ता दिने कुरा पनि गर्नु भएको छैन।
how much you paid to get the membership? Oh my God,
अहिले किप इन टचमा हुनुहुन्न, ब्लक गरेर राख्नु भएको छ।
कस्तो महँगो संस्था रहेछ त, 1 लाख तिरेर तपाईँ मेम्बर हुनुपर्ने।
हजुर हजुर त्यस्तो छ होइन। यो कुरा त पछि आइहाल्छ होइन, नाम जस्तो स्टुडेन्ट।
अह अह
अनि त्यस पछाडि उहाँहरूले चाहिँ म त्यहाँनिर नेपालमा हुँदाखेरि पनि यो नेता भेट्न आऊ भनेर भन्ने, म चाहिँ नजाने। किन भन्दाखेरि मैले उहाँलाई पहिल्यै भेटिसकेको छु, मैले उहाँहरूको स्ट्राटेजी के छ, एजुकेसनलाई उहाँहरूले कसरी हेर्नुहुन्छ होइन, मैले सबै कुरा बुझिसकेको छु, मैले किन भेट्ने भन्ने खालको हुन्थ्यो।
अह अह
उहाँहरू त्यो बेलामा बालवाला मन्त्री नै हुनुहुन्थ्यो क्या, म चाहिँ नमान्ने।
ए अह
किन भन्दाखेरि मैले पहिले नै भेटिसकेको छु र मलाई थाहा छ उहाँहरू कस्तो भनेर। अनि उहाँहरू चाहिँ रिसाउने, संस्थाको व्यक्तिहरू चाहिँ रिसाउने, हामीले यहाँ बोलाउने तिमी नआउने।
अँ,
अनि उहाँहरू म कुनै एउटा क्लबको प्रोग्राममा गयो भने त्यहाँ नजाऊ, किन त्यहाँ गएको भन्ने खालको कुराहरू गर्ने।
भनेपछि तपाईँको लाइफ नै उहाँहरूको कन्ट्रोलमा हुन थाल्यो।
हजुर कन्ट्रोलमा राख्न थाल्नुभयो। तर म चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि यसलाई सिम्पल रूपमा उहाँहरू मेरो स्पोन्सर हुनुहुन्छ, अनि त्यस पछाडि उहाँहरूले जे भने पनि अब मैले राइट कुरा गर्ने हो होइन, त्यो भनेको नराम्रो कुराहरू धेरै हुन्छ तर हामीले राइट कुरा गर्नुपर्छ भन्ने थियो नि, म चाहिँ त्यसरी अगाडि बढिराखेँ।
आहा, हो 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 हो,
अनि उहाँहरूले पनि नेपालमा हुँदाखेरि पनि धेरैचोटि तिम्रो भिजा क्यान्सल गरिदिन सक्छौ भन्ने हिसाबमा धेरै नै धम्की दिनुभएको थियो।
ओ my God,
अनि अलिअलि तनाव पनि भएको थियो त्यो टाइममा। तर नेपालदेखि म उडेँ, नेपालदेखि उडिसकेपछि म ट्रान्जिट एयरपोर्टमा पुग्ने बेलामा चाहिँ उहाँहरूले अनौठोको प्रस्ताव के गर्नुभयो भन्दाखेरि दिपेन्द्र घिसिङको नाममा डबल पैसा उठाउने, तिमी अमेरिका आइसकेपछि कहाँ कहाँ काम गर्नुपर्छ हामीले काम खोजिसकेको छ, तिमीले तलब पनि पाउने होइन, डाइरेक्ट संस्थाको एकाउन्टमा जान्छ, अनि नेपालीहरूको प्रोग्रामहरू धेरै हुन्छ, अनि हामीले हाम्रो काम भनेको तिमीलाई बसमा पुऱ्याइदिने, गाडीमा पुऱ्याइदिने, र तिमीले चाहिँ त्यहाँनिर मेरो क्याम्पेन हो भन्ने हिसाबमा डबल पैसा उठाउनुपर्छ, आधी पैसा चाहिँ संस्थालाई, आधी पैसाले चाहिँ तिमीलाई भनेर भन्नुभयो।
my God,
अनि मलाई त त्यो एकदमै छाँगाबाट खसे जस्तो भइहाल्यो नि, त्यो डबल पैसा उठाउने कुरा त कुनै पनि हालतमा, हजुर हजुर कुनै पनि हालतमा हुँदैन होइन।
त्यो त इनोसेन्ट जनताहरूबाट त त्यो त उहाँहरूको इमोसनसँग खेलियो नि त,
अब यो कुरामा यदि यो कुरामा म कति पनि स्योर छु भन्दाखेरि अब 80 लाख रुपियाँको क्याम्पेन गर्दै गर्ने बेलामा 3-4 लाख रुपियाँ, 4-5 लाख रुपियाँ खर्च हुन्छ होला भिजाको कुरामा होइन, भिजा एप्लाई गर्दाखेरि डकुमेन्टेसनको काममा त्यो पैसा पनि 80 लाख रुपियाँ पुरा भइसकेपछि मेरो प्रोसेसिङमा चाहिँ यति खर्च भयो भन्ने हिसाबमा त्यो सबै कुरा डिटेलमा देखाएर चाहिँ हजुर ट्रान्सपेरेन्ट राख्ने सोच थियो मेरो चाहिँ।
ट्रान्सप्यारेन्ट राख्नै थियो।
त्यस्तो भन्दा भन्दै उहाँहरूले त्यसरी सोच बोकेर आउनुहुन्छ भने त म त्यो कुरामा त एक्सेप्टै गर्दिनँ नि।
हो नि, हो नि,
अनि त्यो कारणले मैले नाइ भनिसकेपछि उहाँहरू रिसमा आएर भिजा क्यान्सल भन्दा नि रिभोकेसन रिभोक गरिदिनु भयो।
क्यान्सल। ओके,
रिभोक गरिदिनु भइसकेपछि म अब एमएससीमा गएँ होइन। मैले थाइल्यान्डदेखि पाएको मेरो भिजा चाहिँ अब नेपालमा अब धेरै समय कुर्नुपर्ने भयो भिजा इन्टरभ्यूको लागि भनेर।
ए ओके,
अनि त्यहाँ पाउने बेला उहाँहरूसँग कुरा गर्ने बेला मैले अभियानको कुरा गरेँ। अनि कसरी तपाईँहरूले त्यहाँनिर कसले गर्दाखेरि क्यान्सल भयो भन्दाखेरि अब म्यासेज इमेलले के छ भन्दाखेरि we have got some information which made you like ineligible to study in the US, we have got a complain भन्नुभयो क्या, फ्रम अ जेन्युन, अब मसँग रिलेटेड कोही जेन्युन मान्छेबाट कम्प्लेन पायो भनेर भन्नुभयो।
ला
अनि मैले सोध्ने बेलामा अनि उहाँहरूले मलाई प्रश्न के सोध्नुभयो भन्दाखेरि त्यो फलाना व्यक्ति जसले चाहिँ भिजा क्यान्सलेसनमा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्नुभएको छ, उहाँ नेताले चाहिँ मलाई नेपालमा हुँदाखेरि म दीपेन्द्र घिसिङसँग किन छु भन्दाखेरि सानो बेलामा बाबाआमाको माया नपाएको बच्चा चाहिँ ठुलो भइसकेपछि एकदमै एक्सट्रिमिस्ट निस्किन्छ, कि त ऊ एकदमै सी जिनपिङ जस्तो महान नेता निस्किन्छ, कि त ऊ टेरोरिस्ट निस्किन्छ भनेर भन्नुहुन्थ्यो क्या मलाई।
हत्तेरिका, रोल प्ले गर्यो।
म त्यो कुरा पनि लाइटली लिन्थेँ होइन। उहाँहरू मैले अब क्याम्पेन रिलेटेड पर्सन भइसकेपछि मैले आर्ग्यु गर्न मिल्दैन भन्ने हिसाबमा म चुप्पो बस्थेँ होइन। तर पनि उहाँले त्यस्तो भनिसकेपछि मलाई एमबिसी पनि त्यही क्वेसन सोध्नुभयो, are you related to any terrorism group होइन?
My goodness, seriously?
हजुर हजुर होइन, सद्दाम हुसेन चिन्छौ, हिटलर चिन्छौ जस्तो क्वेसनहरू आइसकेपछि I was very shocked होइन।
ओहो,
I was very shocked कि अब भोलि पर्सि म अमेरिका जान पाउँदिनँ होला भन्ने कुरामा सक्ड होइन कि, तर मलाई त्यस्तो हिसाबमा पनि भन्ने हिसाबमा म एकदमै सक्ड भएँ क्या।
मलाई के खालको आरोप आइरहेछ? अँ।
अनि त्यो भइसकेपछि अनि उहाँहरूले फिजिकल्ली भिजामाथि अब रिभोक भनेर लाउनु भयो। अनि त्यस पछाडि अब मैले रिएप्लाई गर्न पाउँछु कि पाउँदैन भनेर सोधेँ, मैले अभियानको कुरा गरेँ, उहाँहरूलाई सबै दिनुपर्ने प्रुफहरू दिएँ। दिइसकेपछि ओके तिम्रो क्याम्पेन भएको कारणले तिमी नराम्रो व्यक्तिसँग तिम्रो किप इन टच भएको रहेछ होइन, त्यो कारणले हामी चाहिँ लगभग एक हप्ताको समय देऊ अनि त्यसपछि हामी तिमीलाई डिसिजन दिन्छौँ भनेर भन्नुभयो।
अह।
अनि म नेपाल फर्केँ। नेपाल फर्केपछि एक हप्तापछि डिसिजन आयो उहाँहरूको। उहाँले भन्नुभयो तिमीले फेरि भिजा रिएप्लाई गर्दा हुन्छ भनेर सोध्नुभयो। तर अब फेरि हजुर हजुर अब फेरि रिएप्लाई गर्ने बेलामा कस्तो भइदियो भन्दाखेरि जुन व्यक्तिले चाहिँ मेरो भिजा क्यान्सल गर्ने बेलामा त्यो स्ट्याम्प हान्नु भएको थियो नि, त्यही अफिसर त पर्दैन, त्यो कारणले अब क्वेसनहरू त्यही अनुसारको दोहोरिन थाल्यो क्या, स्पोन्सरसिपकै कुराहरू होइन, किन त्यो संस्थाले त्यस्तो भनेको टाइपको कुराहरू जोड्यो क्या।
अब रिअप्लाईको लागि फेरि you need a sponsor. अह। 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 पर्दैन, राइट। अह।
अनि त्यो कारणले चाहिँ मेरो भिजाको त्यो रिलेटेड भयो। अनि अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नचाहिने कुरामा हामी कुरा गरिरहेछौँ जस्तो लाग्छ क्या होइन, प्लेनको कुराहरू छ के छ होइन, तर पनि हजुर
अँ। त्यो बेलामा कस्तो लाग्यो, like when you got like हुन्छ नि तपाईँको भिजा रिभोक भयो भनेर जब तपाईँको पेपरमा हाने पछाडि चाहिँ त्यो मोमेन्टमा आफूलाई सम्हाल्न सकियो कि सकिएन?
हजुर सम्हाल्न सकेँ मलाई। अनि मैले नेपाल आइसकेपछि पनि मैले भिजा पाइसकेपछि भनेको थिएँ, मेरो जिन्दगीमा जे जे कामहरू भएको छ गाह्रै तरिकाले भएको छ र गाह्रै तरिकाले होस् भन्ने म चाहन्छु।
अह।
किन भन्दाखेरि केही कुरा मैले सस्तो तरिकाले सजिलै पाएँ भने त्यसको इम्पोर्टेन्स हुँदैन भनेर म मेरो सोच।
सजिलो तरिकाले। वाउ। ओहो।
अनि त्यो कारणले मैले कुनै कुनै प्रोग्राममा पनि भनेको छु होला, जे छेडुप दाई हाम्रै तामाङ पत्रकारिता गर्ने दाई हुनुहुन्छ, उहाँसँग कुरा गर्ने बेला पनि मैले भनेको थिएँ भिजा चाहिँ मैले किन सजिलै पाएँ भन्ने कुराले चाहिँ मलाई भित्रभित्र हानिरहेछ भनेर म भन्थेँ क्या।
ओके। अह।
अनि त्यही कुरा एयरपोर्टमा हुने बेला मैले त्यही कुरालाई टच गरेर एउटा मेरो एउटा आइकोनिक एउटा सेल्फी छ, मैले चाहिँ भिजा क्यान्सलको न्युज देख्ने बित्तिकै मैले त्यो सेल्फी लिएँ होइन।
अह।
अनि धेरैजनाले भन्नुहुन्छ नि त्यो तरिकाको अब सजेसनहरू आउँछ नि, तिमी एयरपोर्टमै हुने बेलामा रोएर भिडियो बनाउनु पर्थ्यो भन्ने खालको कुरा होइन, त्यस्तो अनेक सजेसनहरू आइरहेको थियो होइन।
सस्तो प्रचारबाजी त चाहिएन नि।
अनि म चाहिँ त्यस्तो खालको छैन। मैले अझै पनि तपाईँले फेसबुक पोस्टहरू चेक गर्नुभयो भने मैले धन्यवाद पनि राम्रोसँग भन्दिनँ क्या, उहाँहरूले लाखै सहयोग गरे पनि म धन्यवाद राम्रोसँग भन्दिनँ क्या।
अह।
किन भन्दाखेरि उहाँहरूले त्यो धन्यवाद पाउनको लागि त मलाई सहयोग गरेको होइन, म पढोस् भनेर सहयोग गरेको।
अह।
र अर्को कुरा भनेको एक दुईजना व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ अब होइन हाम्रो नाम लेखिदिन्छ, हाम्रो बारेमा भनिदिन्छ भन्ने हिसाबमा सहयोग गर्नुभएको, तर धेरैजनाले चाहिँ उसले पढोस् पढोस् भन्ने हिसाबमा नै सहयोग गर्नुभएको छ। त्यही कारणले मैले त्यसरी पनि स्टन्टबाजी कहिले पनि गरेको छैन क्या, फेसबुक पोस्टहरू चेक गरे हुन्छ।
अह। अह।
अनि त्यो भइसकेपछि मैले त्यो सेल्फी लिएँ, अनि यो चाहिँ भोलिपर्सि मेरो मेमोरी बन्छ भन्ने हिसाबमा सेल्फी छ मेरो, डेट छ।
Oh, right, right. अह। अह।
अनि त्यो भइसकेपछि अनि म फर्केँ। अनि मलाई चाहिँ अब म ट्रान्जिट एयरपोर्टदेखि म अमेरिका पुग्न सक्थेँ, किन भन्दाखेरि ट्रान्जिट एयरपोर्टमा त मलाई मेरो भिजा चेक गर्ने होइन, तर म एयरपोर्ट म उता युएसए पुगिसकेपछि चाहिँ मलाई चाहिँ डिपोर्ट गरिदिनुहुन्थ्यो क्या।
ओके। ओहो।
तर डिपोर्ट भन्ने बित्तिकै त कस्तो नराम्रो शब्द भयो नि त होइन, ऊ त्यहाँ पुगेर पनि फर्किनु परेछ भन्दा पनि अब रिभोक भइसक्यो भन्ने हिसाबमा बरु यो कुराले म रिजर्भ गर्छु भन्ने हिसाबमा अनि म चाहिँ त्यहीँ एम्बेसीमा गएँ त्यसपछि।
अँ। बेटर चाहिँ ट्रान्जिटबाटै। अह। ब्याक टु नेपाल आउनुभयो। अल राइट दिपेन्द्र चाहिँ एकदमै इन्ट्रेस्टिङ छ कुरा होइन, धेरै दर्शकहरूले पनि यो तपाईँको स्टोरी के भएको थियो भन्ने कुरा बुझ्न चाहिरहनु भएको छ।
हजुर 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 धेरै मैले यसरी खुलेआम रूपमा त कतै पनि भनेको छैन।
छैन, anyway but they have a right, किनभने जसले तपाईँलाई सहयोग गरिरहनु भएको छ होइन, यो सत्य कुरा चाहिँ बुझ्न चाहिँ हरेक जनताहरूले आवश्यक छ।
हजुर हजुर हजुर
र तपाईँ जस्तै अब अन्य जो व्यक्तिहरूले not only for पाइलट होइन, अरू अरू प्रोफेसनको लागि कसैले सहयोगबाट जुटाएर म मेरो सपना पुरा गर्छु भन्नेहरूको लागि नि एउटा राम्रो लेसन हुनसक्छ।
हजुर राम्रो लेसन।
यो कुरालाई हामी कन्टिन्युटी गर्नेछौँ, अहिलेको लागि म ब्रेक लिन्छु है त।
हजुर हजुर
वेल, अहिलेको लागि भने हामी लिन चाहन्छौँ short and sweet commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने यो अहिले तपाईँहरूको साथमा म सुषमा लामा छु र हामीसँग आज चिया गफ गर्नको लागि र एकदमै आफ्नो लाइफमा पाइलट पढ्ने क्रममा उहाँले भोग्नुभएका समस्याहरूको विषयमा र सहयोग र सँगसँगै कति उहाँसँग धोका भएको थियो भन्ने कुरा चाहिँ उहाँले रिभिल गरिरहनु भएको छ। दीपेन्द्र घिसिङज्यू आज हामीसँग हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई म कन्टिन्यू गर्न चाहन्छु। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर सबैलाई नमस्कार फेरि।
ओके, अघि तपाईँले भन्नुभयो कि तपाईँले एउटा सेल्फी पनि लिनुभएको छ जब तपाईँको भिजा रिभोक भयो र अनि फर्किने बेलामा होइन, यो सबै देखिसके पछाडि अब अझै पनि त गाह्रो छ नि, तपाईँले त भर्खर एउटा स्टेप मात्रै चाल्नु भएको छ होइन, स्टिल तपाईँ पढ्दै हुनुहुन्छ, ट्रेनिङ गर्दै हुनुहुन्छ, कम्प्लिट भएर तपाईँ फुल एउटा हुन्छ नि पाइलट भएर निस्किसक्नु भएको छैन।
हजुर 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 हजुर
अब अघि तपाईँले भन्नुभयो कि धेरै सङ्घ संस्थाहरूले, धेरै व्यक्तिहरूले, इभन ठुलै ओहदाको बालवाला मन्त्रीहरूले पनि मसँग चाहिँ मेरो भनौँ न मेरो करियरसँग चाहिँ खेलबाड गर्नुभयो भन्नुभयो। अब नाम त हामी किन लिनु पऱ्यो र जो जसले हेरिरहनु भएको छ उहाँले बुझिसक्नुभयो कि ए हामीले गरे हो, मतलब त्यो कुराहरूमा त होइन।
हजुर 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 हजुर
अब नाम लिएर हामी कसैको चरित्र हत्या या कसैलाई हामी केही गर्न पनि चाहँदैनौँ। अब जस्तो उहाँहरूले अहिले तपाईँले जब फिलिपिन्स त्यो कुरा नभइसकेपछि then you join to फिलिपिन्सको फास्ट एभिएसन सेन्टरमा तपाईँले त्यहाँनिर जानुभयो होइन।
Philippines, हजुर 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 हजुर।
अब चाहिँ जस्तो कस्तो भन्छ, जब तपाईँले फिलिपिन्स अप्लाई गरिसक्नु भए पछाडि ती व्यक्तिहरू फेरि फर्केर आउनु भयो कि भएन तपाईँसँग त्यो क्याम्पेनको लागि कुरा गर्नलाई
यसमा उहाँहरूले फर्केर आउनुभयो, त्यो कुरा पनि छ मैले।
फेरि?
हजुर, फर्केर आउनुभयो, मेसेज गर्न थाल्नुभयो होइन, अब हामी सहयोग गर्छौँ भन्ने खालको कुरा गर्नुभयो। उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ भन्दाखेरि भिजा रिभोकेसन भनेको त सर्ट टर्म हुन्छ नि त, केही कारणवश हुने कुरा हो।
हो हो। अह
क्यान्सलेसन भन्ने कुरा फरक भयो, भिजा रिभोकेसन भनेको छुट्टै भयो। रिभोकेसन पछि चाहिँ ऊ हामी ठाउँमा आउँछ र हामीलाई उसलाई लडाइँ फकाइ गरेर सबै कुरा बुझाएर त्यो कुरामा एग्री गरिसकेपछि चाहिँ हामी फेरि अमेरिकाको भिजा दिलाउँछौँ भन्ने हिसाबमा उहाँहरूको सोच रहेछ। तर चाहिँ मैले चाहिँ उहाँहरूसँग सल्लाह लिने भन्दा पनि डाइरेक्टै एम्बेसीसँग सल्लाह लिएर चाहिँ भिजा क्यान्सल गराएँ। त्यो कारणले समस्या त्यो भयो।
ए तपाईँले गराइदिनु भयो क्यान्सल?
हजुर। अनि त्यो पछाडि उहाँहरूले मलाई कस्तो भन्नु भन्दाखेरि अब चाहिँ अब मेरो अमेरिकाको बाटो बन्द भयो, अब चाहिँ म कुनै कन्ट्री जानु पर्छ भने कुन देश जाने, उहाँहरू त अब पावरफुल व्यक्ति हुनुहुन्छ नेपालको, अनि कुन देश जाने त उहाँहरू।
अह अह
मैले उहाँको कुरा गर्ने बेला उहाँ हुन लागेको राजदूत पनि हो, कुरै बुझ्नु एकदमै हाई प्रोफाइल व्यक्ति हुनुहुन्छ।
अह
तर अहिलेको लागि चाहिँ त्यो कुरा मैले सार्वजनिक पनि गर्न सक्थेँ होइन, तर चाहिँ अहिलेको लागि चाहिँ पढाइमै फोकस हुन्छु भनेर म लागि परेको छु। र अर्को कुरा भनेको अलिकति दुःखदायी कुरा के छ भन्दाखेरि दीपेन्द्र घिसिङको भिजा मात्रै क्यान्सल होइन नि त, यो भनेको लाखौँ व्यक्तिहरूले सहयोग गर्नुभएको छ होइन, लाखौँ व्यक्तिले सहयोग गर्नुभएको छ नि त, लगभग हरेक नेपालीलाई यो कुरा थाहा छ भनेपछि त उहाँहरूले थाहा भएर पनि ओहो हामीले पनि सहयोग गर्नुपर्छ, सहयोग नगरे पनि सहयोग गर्नुपर्छ भन्ने पनि सहयोग हो एउटा।
हो नि, भावना थियो नि, हो नि।
हजुर, त्यो कारणले उहाँहरूको त्यो सहयोगी भावनामा त्यो लात हान्ने काम भएको छ।
हो हो हो
त्यो कारणले उहाँले एकदमै त्यो गलत काम गर्नुभएको छ, त्यो कुराको त उहाँहरूले सजाय पाइहाल्नुहुन्छ होइन। तर नेपालको के छ भन्दाखेरि नेपालमा पनि अब कुनै सजायको लागि मैले पुलिस कम्प्लेन गरेँ भने, म त्यहाँ अदालतमा गएर मुद्दा हालेँ भने त्यो गर्नै समय लाग्ने। अर्को भनेको अदालतमा पनि स्पेसली अब सरकार पक्षमा हुने भएको व्यक्तिले चाहिँ त्यहाँ इन्टरफेयर गरिदिने खालको कुरा छ नि त।
हो हो
त्यो कारणले म पाइलट नबनिकन यो विषय बोल्न मिल्दैन, अहिले चाहिँ त्यो कुरामा टेन्सन नगरौँ भन्ने नै मलाई लाग्छ।
अह अह
त्यो कारणले त्यो कुरा चाहिँ त्यस्तो भयो। अनि त्यस पछाडि भिजा क्यान्सलेसनपछि अब केही एक दुई महिनापछि उहाँहरू केबिन जमाउने बेलामा अब कुन देश जान्छौ त भन्दाखेरि स्पेन जान्छौ भने म स्पेनको राजदूतसँग कुरा गरिदिन्छु, म फेसिलिटेट गरिहाल्छु नि, अझै पनि हजुर हजुर।
ए अझै पनि like they are willing to help you. अह
अनि फिलिपिन्स जान्छ भने हाम्रो त्यहाँ राजदूत साहब हुनुहुन्छ नि टाइपको कुरा क्या, मलाई त्यो बोली नै सुन्न मन छैन, मैले मात्र अब उहाँहरूले के भन्नुहुन्छ भनेर म सुनिरहेको छु क्या, मैले त्यो कुरा इन्टरफेयरै गरेको छैन।
अह
म हरेक व्यक्तिसँग कोही उहाँले राम्रो कामहरू कुरा गरे पनि नगरे पनि म चाहिँ सुनेर मात्रै बस्छु क्या, जज गरेर बस्छु क्या, उहाँले राम्रो काम भनेको छ कि छैन, कुरा भनेको छ कि छैन भन्ने हिसाबमा जज गर्छु, म इन्टरफेयर गर्दिनँ क्या।
अह अह
अनि उहाँहरू त्यस्तो भन्नुहुन्छ, ए हामी गरिहाल्छौँ नि, कता जान्छौ ल, कुन चाहिँ देश जान्छौ, अमेरिकाको त भइहाल्यो, अब तिम्रो भाग्यले पाएको थियो, तिम्रो भाग्य नै त्यस्तो रहेछ भन्छ।
अह
तर म भाग्यमा कहिले पनि ब्लेम लाउँदिनँ क्या, किन भन्दाखेरि मान्छेले मिहिनेत अनुसार भिजा पाउने हो, मिहिनेत अनुसार मान्छे बनिने हो होइन, भाग्यमा भएर कहिले पनि हुने कुरा होइन।
अह हो नि। अह
अनि त्यो कारणले उहाँहरूले त्यस्तो कुराहरू होइन, अब तिम्रो मुखमै घाँस आइसकेको थियो त्यो ओकल्नु पऱ्यो टाइपको कुराहरू होइन, त्यस्तो कुराहरू अब टेक्निकल। हजुर
तपाईँलाई जस्तो अब अहिले तपाईँले यो सबै कुरा गरेर उहाँहरूको त्यत्रो त्यत्रो कुरालाई क्यान्सल गरेर अब तपाईँले भनिहाल्नुभयो हुनेवाला राजदूत या बालवाला मन्त्री हुनुहुन्थ्यो, त्यो लेभलसम्मको मान्छेहरूले भोलि तपाईँले छ नि जस्तो उहाँहरूको कुरा नमान्दाखेरि भोलि तपाईँको ज्यान मार्ने धम्की या तपाईँलाई केही नराम्रो गर्ने खालको त्यस्तो कुराहरू चाहिँ आयो कि आएन त तपाईँहरूलाई?
हजुर हजुर त्यस्तो आएको थिएन, तर मलाई त्यस्तो आएको थिएन। अनि त्यस पछाडि यसमा के भन्छु भन्दाखेरि अझ ज्यान मार्ने धम्की आएर मैले प्लेन उडाइसकेँ होइन, होइन लगभग अब मेरो 16 पाउने मोमेन्ट पनि छ, अब जाने बित्तिकै फर्किने बित्तिकै होइन। अनि त्यो कारणले ज्यान माऱ्यो भने त झनै रमाइलो भइहाल्यो नि, किन भन्दाखेरि मेरो कारणले त अरू धेरै विद्यार्थीहरू इन्सपायर हुन्छ, पढ्छ नि त उहाँहरूले, आवाज उठ्छ नि त, एजुकेसनको लागि पनि केही न केही रिभोल्युसन होला नि त।
अह अह
यो कारणले मलाई त्यस्तो ज्यानसँग त्यस्तो माया लाग्दैन, किन भन्दाखेरि मेरो हजुर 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 थिएन।
अह लाग्ने भए त तपाईँ पाइलटै पढ्ने त्यो हिम्मतै राख्नुहुन्न थियो नि।
हजुर, अझ मलाई त के लाग्छ भन्दाखेरि उहाँहरूले अझ धम्की दिए हुन्थ्यो नि त होइन, मारे पनि हुन्थ्यो, किन भन्दाखेरि म मार्ने बित्तिकै धेरैजना विद्यार्थीले पढ्न पाउँछ मेरो कारणले गर्दाखेरि।
अँ अँ अँ
त्यो कारणले मलाई त्यस्तो छैन, अझ प्लिज भन्छु म त। हजुर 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 किन भन्दाखेरि अब जस्तै कुनै बोर्डरमा सोल्जर हुनुहुन्छ भने सोल्जर मार्ने त्यहाँनिर एउटा मऱ्यो भने होइन, मऱ्यो भने अरू सोल्जरहरू डराउँदैन नि त, अझ उसले कस्तो राम्रो डेथ पायो है भनेर इन्सपायर हुन्छ नि त।
बा, त्यो डेयरिङ चाहिँ हुनुपर्दो रहेछ है पाइलट्समा। अह हो हो नि।
त्यो कारणले मेरो केसमा पनि त्यही हो, म एकजना अब म एकजनाले उहाँहरूले धम्क्याउनुहुन्छ, जेलमा हाल्नुहुन्छ होइन भन्यो भने मेरो कारणले होइन दीपेन्द्र घिसिङले यस्तो अभियान गरेको थियो, पढ्न खोजेको थियो, पढ्ने मान्छेले यस्तो गर्यो भन्ने हिसाबमा अझै धेरैजना मान्छे निस्किन्छ, अझै धेरै व्यक्तिले पढ्न पाउँछ।
अह है,
मैले त भनेको छु नि, भोलि पर्सि अभियान कुन बेलामा इन हुन्छ भन्दाखेरि यो अभियान त भोलि पर्सि अरू विद्यार्थीले पनि कन्टिन्यू हुन्छ।
हो नि, हो नि।
हजुर, अरू विद्यार्थीहरू निस्केला, दाइ म पढ्छु भनेर आउला, मैले उसलाई अगाडि ल्याएर होइन सबैजनाले देखाएर मैले अभियान गरौँला, पाइलटको युनिफर्ममै हिँड्छु बाटो बाटोमा पैसा उठाउँदै अरू विद्यार्थीको लागि।
अह अह अह
अनि मैले के भनेको छु भन्दाखेरि जबसम्म सरकारले उच्च शिक्षाको लागि ऋण दिँदैन त्यो बेलासम्म चाहिँ यो शिक्षा क्षेत्र सुधार्नेवालामा छैन। किन भन्दाखेरि यहाँनिर लाखौँ विद्यार्थीहरू कति हुनुहुन्छ कि +2 पास गरेपछि चुप लाएर बस्ने खालको विद्यार्थी हुनुहुन्छ।
अह
किन भन्दाखेरि +2सम्मको शिक्षा चाहिँ अफोर्डेबल छ, त्यही भएर ऋण गरेर हुन्छ कि कमाएर हुन्छ कि मान्छेहरूले पढ्न सक्छ। तर +2 पछाडि डक्टर पढ्नु पऱ्यो भने एउटा फ्यामिलीले आफ्नो जिन्दगीभरि सेभिङ गरेको पैसा त्यहाँ जान्छ, सेभिङ गरेको छैन, सकेन भने उसले पढ्न सक्दैन।
ओ कमाएको चाहिँ अह लोन गरेर अह
तर डक्टर बन्छु भनेर कक्षा होइन 1देखि 2, 2देखि 3देखि पढेको विद्यार्थीले ठुलो भएर उसले डक्टर पढ्न सकेन भने त्यो शिक्षाको के काम?
अह त्यही त।
र अर्को भनेको गाउँपालिका, त्यस्तै गरेर केन्द्रीय सरकार, प्रदेश सरकारले कुनै एउटा विद्यार्थीको वरिपरि भ्यू टावर छ, रोड पनि पिच छ, खानेपानी छ, सबै फेसिलिटी छ, तर त्यो व्यक्तिले पढ्न पाएको छैन भने त्यो कुरा राम्रोसँग उपयोगै गर्न सक्दैन उसले। त्यो डेभलपमेन्टको के काम?
हो हो हो, त्यही त।
त्यो कारणले डेभलपमेन्टमा फर्स्ट एन्ड फरमोस्ट आउने भनेको शिक्षा नै हो।
अह
त्यही भएर जबसम्म चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि युकेमा यस्तो सिस्टम रहेछ, मलाई मामाले भन्नुभएको थियो, मामा युके रिटर्नी हुनुहुन्छ, अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि युकेमा चाहिँ कोही विद्यार्थीले पाइलट पढ्नु पऱ्यो भने अथवा तिम्रो केस थियो भने चाहिँ मैले के गर्छु अरे भन्दाखेरि गभर्मेन्टको एउटा अर्गानमा गएर होइन एउटा विङमा गएर चाहिँ मलाई पाइलट पढ्न मन छ, हजुर मेरो पर्सनालिटी चाहिँ यस्तो यस्तो हो भनिसकेपछि उहाँले मेरो म दीपेन्द्र घिसिङ खर्च गर्ने खालको व्यक्ति हो कि होइन, कम खर्च गर्ने कि बढी खर्च गर्ने, उसले के के कुरा चाहिन्छ भन्ने किसिममा मलाई उसले होस्टेल हालिदिन्छ, होस्टेलमा पैसा फी तिर्दिन्छ त्यहाँनिर सरकारले नै, मेरो स्कुलमा पनि उसले नै फी तिर्दिन्छ, म मजाले पाइलट पढ्न पाउँछु।
अह मलाई यति लोन देऊ। अह अह ओके। अह
अनि म मजाले पाइलट पढिसकेपछि त्यो सरकारले के भन्छ भन्दाखेरि हाम्रो यो एयरलाइन्समा भ्याकेन्सी छ, यहाँनिर आएर काम गर भनेर भन्छ।
अब तिमी कमाउँदै त्यो लोन तिर।
हजुर, अझ कमाउँदै लोनतिर पनि होइन, तिम्रो अहिलेको लागि प्लान के छ, तिम्रो कुनै बिजनेस गर्ने प्लान छ अथवा कतै इन्भेस्ट गर्ने प्लान छ भने एक वर्षको अन्तरालमा, वर्ष वर्षको अन्तरालमा तिर्न सक्छौ।
अँ
केही पनि छैन भने महिनै पछि तिर्न सक्छौ, कति सजिलो हुनुपर्ने त त्यस्तो हो नि त।
अँ त्यही त, नेपालमा पनि त्यो एजुकेसन सिस्टममा चाहिँ अलिकति इजी बनाइदिने हो भने सायद धेरै नेपालीहरूले चाहिँ त्यो हुन्छ नि यो भोकेसनल या अलिकति प्र्याक्टिकल एजुकेसनहरू चाहिँ लिन्थ्यो होला जस्तो लाग्छ क्या।
हजुर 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 हजुर, त्यो लाग्छ मलाई। अनि अर्को भनेको तपाईँले बाटोमा हिँडेर जसलाई पनि सोध्नु, अब धेरैजनाले मनको कुरा खोल्दैन, किनभने सबैजना ठक्कर खाएर होइन त्यो घायल भएर बसेको जस्तो लाग्छ क्या मलाई सबैजना।
अह अह
तर हरेकलाई उसको मनको कुरा सोध्नु, हरेक मान्छे पावरफुल छ क्या नेपालमा, हरेक मान्छे पावरफुल, हरेक मान्छे पढे लेखेको छ, एउटा राइट ठाउँमा पुग्ने खालको मान्छे छ क्या।
अह
तर पनि पढ्न नसकेर पढ्ने अवसर नपाएको कारणले चाहिँ अनि त्यही भएर म के भन्छु भन्दाखेरि सुरुमा सबैजनाले पढाइदिनु भनेर म त्यो आन्दोलनै गर्दिनँ, भन्दिनँ सरकारलाई।
अह त्यो फर्दर हायर एजुकेसन लिन नसकेर
तर कमसेकम ल जो जो इन्ट्रेस्टेड हुनुहुन्छ र ल फर्स्ट इयरमा त ल हामी 100जना मात्रै पढाउँछौँ भने पनि पुगिहाल्यो नि त।
जो जो इन्ट्रेस्टेड छन् पुग्यो।
अनि अर्को वर्षदेखि अझ उसले त के पनि भन्न पायो भन्दाखेरि मैले लोकल गभर्मेन्टले भनेको कुरा मलाई याद आउँछ, लोकल गभर्मेन्टले डक्टर पढेर आएको रहेछ र मैले अब भनेँ नि मेरो मम्मीको हस्बेन्ड पहिलाको वडा अध्यक्ष हुनुहुन्थ्यो भनेर, अनि उहाँको थ्रु उहाँहरूले नै नियम बनाएर चाहिँ डक्टर पढाउनुपर्छ भन्ने हिसाबमा लाग्नु भएको रहेछ क्या।
अह अह अह
अनि अब पाइलट पनि पढाउनु पऱ्यो, गाउँपालिकामा पाइलट चाहियो भन्ने हिसाबमा मैले कुरा राखेँ, सबैजनालाई भेटेँ।
अह
भेट्ने बेलामा सबैजना पोजिटिभ हुनुहुन्थ्यो होइन, हाम्रो गाउँपालिकाको इज्जतको कुरा पनि हो, पाइलट भयो भने चाहिँ कति हजुर हजुर ल सबैजनालाई राम्रो कुरा भन्नुभयो।
तपाईँ दोलखाको होइन त? अह
तर पाइलटको कुरामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि डक्टरको कुरामा जति नै खर्च भए पनि त्यो खर्च भनेको देशभित्रै नै हुन्छ, किन भन्दाखेरि स्कुलहरू देशभित्र नै छ डक्टर पढाउने, तर पाइलट स्टडीको लागि चाहिँ पैसा होइन जानुपर्ने भयो भन्ने हिसाबमा चाहिँ त्यो नियमवश मिल्दैन रहेछ क्या।
अह छ राइट, बाहिर जाने भयो।
हजुर
त तपाईँलाई थाहा छ, पहिला मैले एकचोटि डिआर निरौला हाम्रो सिनियर क्याप्टेनको बुक छ क्या, एउटा हवाई के भन्ने एउटा बुक छ क्या, मैले ठ्याक्कै त्यसको नाम बिर्सेँ होइन।
हजुर हजुर हजुर
डिआर निरौला सरको चाहिँ मैले बुक पढ्दाखेरि त्यहाँनिर चाहिँ पहिला उहाँहरूले पनि पहिला के भन्छ त्यो हुन्छ नि त्यो एउटा स्लट पाएर एउटा भ्याकेन्सी जस्तो चाहिँ गभर्मेन्टले खोलेको थियो कि पाइलट पढ्नलाई चाहिँ गभर्मेन्टले उहाँहरूलाई पैसा दिएर पाकिस्तानमा पठाएर उहाँहरूलाई चाहिँ पाइलट ट्रेनिङ गराएर बोलाउनु भएको थियो अरे कि होइन।
हजुर हजुर
उहाँ पनि एकदमै पढाइमा इन्ट्रेस्ट राख्ने मान्छे थियो अरे कि।
हजुर हजुर
भनेपछि पहिला थियो कि कुनै बेलामा नेपालमा थिएन, that's why त्यो कर कापले उहाँहरूले पाइलट पढेर आउनु भएको थियो कि।
पहिला थियो त्यो बेलामा पाइलटको सङ्ख्या पनि कम, हजुर कम थियो, हजुर त्यो कारणले हजुर
अनि त्यो उहाँको बुक हवाई यात्रा के समथिङ के भन्ने छ कि उहाँको, मैले आधीसम्म पढिसकेको छु, त्यो अलिकति बाँकी छ होइन।
हजुर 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 हजुर
अहिले तपाईँले भनिरहँदाखेरि we used to have that kind of facility, तर अहिले चाहिँ छैन, धेरै भएर पनि होला।
हो हजुर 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 हजुर
त्यो भनेको त अहिले उहाँ नै पुगिसक्नुभयो होला, 70-80 इयर्स पुगिसक्नुभयो भने चाहिँ त्यो त्यति अगाडिको कुरा हो के, जतिखेर कम भएको बेलामा
हो, हजुर हजुर। त्यो बेलामा पाइलटको सङ्ख्या पनि कम, अनि त्यही बेलामा चाहिँ अब नेपाली प्रायः नेपाली स्टुडेन्ट्सहरूलाई नै प्रायोरिटी दिउँ न भन्ने हिसाबमा दिएको होला।
हो।
अनि मैले त्यही अघि गाउँपालिकाको कुरा कन्टिन्यू गर्ने बेलामा मैले के उहाँहरूले भन्नुभयो कि हाम्रो गाउँपालिकाबाट डक्टर पढेर छौँ हामीले।
अह
अनि उहाँहरूले चाहिँ डक्टर पढिसकेपछि त्यहाँनिर गाउँपालिकाको कुनै हस्पिटलमा चाहिँ 10 वर्ष सर्भ गर्नुपर्छ लिमिटेड स्यालेरीमा, हाफ स्यालेरीमा।
अँ ओके ओके
तर यो भन्ने मात्रै हो, नगरे पनि हुन्छ भन्ने खालको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। र म त्यो कुरामा चाहिँ एकदमै सिरियस चाहिँ के थिएँ भन्दाखेरि तपाईँहरूले अनि यो मेरो डक्टरको यो पाइलटको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँहरूले पाइलटको लागि चाहिँ भोलि पर्सि तिमीले गाउँपालिकाभित्रमा केही इमर्जेन्सी परिहाल्यो भने हेलिकप्टरको फेसिलिटी गर्छौ भनेर भन न, कमिट गर भन्ने हिसाबमा भन्नुभएको थियो।
अह
अनि त्यो गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। तर मैले मेरो कुरा चाहिँ स्ट्रङ एन्ड फिर्म के थियो भन्दाखेरि भोलि पर्सि तपाईँहरूले मलाई पाइलट पढ्नको लागि 80 लाख रुपियाँ छुट्याउँदै गर्ने बेलामा म चाहिँ पाइलट बनिसकेपछि म 10 लाख रुपियाँ थपेर त्यसको लागि ल 5 वर्ष 10 वर्ष लाग्ला, तर 10 लाख रुपियाँ थपेर 90 लाखको एउटा कोर्स बनाउँछु।
अह अह अह
त्यो कारणले जुनै पनि विद्यार्थी गाउँपालिकाबाट पढ्न खोज्छ भने त्यो पैसा उसले चलाउन पाओस् र उसले पनि फेरि त्यहाँ 10 लाख रुपियाँ थपेर 1 करोडको कोर्स कन्टिन्यू गरिराख्नु पऱ्यो क्या।
ओ पाओस्, राइट राइट। मतलब कन्टिन्यू हुँदै जाओस्।
हजुर, भन्ने सोच चाहिँ मेरो।
अह
अनि अब नेपाल सरकारले अब यदि नेपाल सरकारसँग पैसा नै छैन भने उसले त ल हामी यो वर्ष चाहिँ 100जना विद्यार्थी पढाउँछौँ र 100जना विद्यार्थीले चाहिँ यसो यसो गर्नुपर्छ भन्यो भने त स्टुडेन्ट्सहरू निस्किन्छ नि।
अह निस्किन्छ, त्यही त, यति पढ त्यस पछाडि तिमीले रिटर्नमा चाहिँ यति देऊ कमाइसके पछाडि भन्यो भने त सबैले गरिहाल्छ।
हजुर, हो, हजुर, हो, हजुर, हो, हजुर, हजुर।
एउटा जाने बाटो त बनाइदिनु पऱ्यो नि त स्टुडेन्टलाई, होइन र?
त्यस्तो छैन नेपालमा। त्यो कारणले हायर एजुकेसन पनि एजुकेसनै हो भन्ने कुरा चाहिँ भुलेको छ क्या, त्यो भुल्नु भएन जस्तो लाग्छ मलाई।
है, धेरै दुःख छ है यो सपना भएर पनि, चाहना भएर पनि, ट्यालेन्ट भएर पनि यो नेपाली स्टुडेन्टहरूको विडम्बना क्या यो।
हजुर हजुर हजुर
अब छिट्टै अब चाहिँ यो तपाईँ हाम्रो पालादेखि नै यो रेभोल्युसन चाहिँ आउनुपर्छ हेर्नु एजुकेसनमा।
हजुर हजुर हजुर, त्यो छ। अब तपाईँको अहिले पनि विदेशमा गएर पढ्ने स्टुडेन्ट्सहरू कति धेरै हुनुहुन्छ नि, तर सबैजना कामको सिलसिलामा जानुभएको छ।
अह अह
खासमा उहाँहरूले राम्रोसँग सोध्नुभयो भने उहाँहरू कन्सल्टेन्सी जानुहुन्छ, किन जानुहुन्छ भन्दाखेरि म कुन चाहिँ विषय पढ्दाखेरि मैले धेरै कमाउन सक्छु, कुन चाहिँ विषय सजिलो छ भन्ने हिसाबमा।
हो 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 हो
त्यो त विद्यार्थीको गल्ती होइन नि त, उसको पनि केही सपना त छ, तर उसको त्यहाँनिर ऊ गरिब भएकै कारणले, उसँग पैसा नभएकै कारणले उसले त्यो बाटो रोज्नु पऱ्यो हो नि त।
अह हो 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 हो।
त्यसमा त कसको दोष भनेको त अभियसली सरकारकै दोष हुन्छ। त्यो कारणले सरकारले चाहिँ केही न केही गर्नुपर्छ एजुकेसन सेक्टरमा।
एजुकेसनको लागि चाहिँ राइट, एकदमै यो कुरामा चाहिँ हामी सबैजनाले पहल गर्नै पर्छ।
हजुर हजुर
एजुकेसनको लागि चाहिँ गभर्मेन्टले एउटा भनौँ न जो पढ्ने जेहेन्दार विद्यार्थीहरूको लागि, हुन त अहिले छात्रवृत्तिहरू त छ तर एकदमै लिमिटेड मात्रामा छ नि त, तर एउटा अलि राम्रो खालको भोकेसनल ट्रेनिङहरू गर्छु भन्नेको लागि या कोही डक्टर, कोही पाइलट, कोही इन्जिनियर पढ्छु भन्नेहरूको लागि चाहिँ जहाँ चाहिँ तपाईँको धेरै पैसा जान्छ नि त्यो ठाउँको लागि चाहिँ अलिकति गभर्मेन्टले हेऱ्यो भने चाहिँ अझ बेटर हुन्छ।
हजुर हजुर। अब हजुर
वेल दिपेन्द्रजी, हामी अझ कुराकानीलाई अगाडि बढाउने नै छौँ। अहिलेको लागि हामी सर्ट एन्ड लास्ट ब्रेक लिन्छौँ है त।
हजुर
वेल अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी लिन चाहन्छौँ short and last commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ यहाँले एकदमै सहयोग गर्नुभएको र छिट्टै नै उहाँ पाइलट, एकदमै त्यो फुल पाइलट भएको हेर्न चाहने चाहिँ सपना राख्नुभएका व्यक्तित्व दिपेन्द्र घिसिङज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानी आउनुहोस्, कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर,
केही न केही नभइकन त्यो रेभोल्युसन त डेफिनेटली आउँदैन होइन।
हो, अभियसली या।
अब जस्तो तपाईँले एउटा I think you are the first one जसले चाहिँ 1 रुपियाँ कलेक्ट गरेर हुन्छ नि, म एक एक रुपियाँ कलेक्ट गरेर म पाइलट बन्ने सपना पुरा गर्छु भन्ने क्याम्पेन पनि सायद मैले थाहा पाएसम्म चाहिँ होइन, यो चाहिँ फर्स्ट क्याम्पेन हो यस्तो खालको चाहिँ।
हजुर
भनेको मतलब अब सेकेन्ड थर्ड पर्सन जो जो इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँलाई हेरेर ए हामीले पनि यो चाहिँ गर्न सक्ने रहेछौँ है।
हजुर हजुर
त्यो पैसा हुनेले त होइन, सपना छ तर पैसा नहुनेहरूले चाहिँ सायद तपाईँको बाटोहरू चाहिँ उहाँले फलो गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर हजुर
अब अघि तपाईँले भन्नुभयो मेरो मम्मीको हस्बेन्ड, मम्मीको हस्बेन्ड भन्नु भएको छ। अब सुन्नेले पनि के लाग्छ भने के भने होला, बुवा नभनेर किन मम्मीको हस्बेन्ड भनिरहेछ भन्ने लाग्छ होला।
हजुर हजुर
अलिकति तपाईँको फ्यामिली ब्याकग्राउन्डमा किन तपाईँले मम्मीको हस्बेन्ड भनिरहनु भएको छ होइन, मतलब तपाईँको आफ्नो ड्याडको चाहिँ के भएको थियो, ममको के भएको थियो भन्ने कुरा अलिकति खुलाइदिनुहोस् न।
हजुर। अब बुवा र मम्मीको चाहिँ सानो बेलामा बिहे भएछ क्या, एकदमै सानो उमेरमा।
अह अह
अनि मम्मीलाई चाहिँ अलरेडी माग्न आउनु भएको, सगुन पनि खाएको होइन हाम्रो तामाङको रिमठिममा।
अह
अनि पछाडि चाहिँ अब हाम्रो परिवारको चेली चाहिँ हामी भित्रै हुनुपर्छ भनेर चाहिँ मेरो बुवाको बुवा हजुरबुवाले चाहिँ भगाएर आफ्नो छोरासँग बिहे गराइदिनु भएको रहेछ क्या।
अह अह ए ओके।
अब फ्यामिली कस्तो छ भन्दाखेरि जेठी बज्यू बिचरा अस्ति भर्खर बित्नुभयो केही हप्ता अगाडि। अनि जेठी बज्यू, माइली, साइली, काइली, अन्तरी, जन्तरी यो सबै बज्यू हुनुभयो।
अह
अनि सबैजना बज्यूको एकजना भाइ चाहिँ मेरो बुवापट्टिको हजुरबा, अनि जन्तरी बज्यू चाहिँ मेरो मम्मीपट्टिको हजुरआमा, त्यस्तो छ रिलेसन। त्यो कारणले सानै बेलामा बिहे भएको कारणले होला अब उहाँहरूको के मिलेन, त्यो कारणले बुवाले अर्कै बिहे गर्नुभयो।
अन्डरस्ट्यान्डिङ भएन। अह
लगभग 17-18 इयर्स भयो कि जस्तो लाग्छ मलाई।
अह
अनि त्यस पछाडि मम्मीले चाहिँ लगभग 6 वर्ष अगाडि अर्को बिहे गर्नुभएको, रिसेन्टली अर्को बिहे गर्नुभएको।
भर्खर रिसेन्टली बिहा गर्नुभयो।
उहाँ दुवैजनापट्टि एक एकजना छोरा छ, बुवाकोपट्टि मम्मीकोपट्टि एक एकजना छोरा छ, दुवैपट्टि मेरो भाइ हो।
अह अह
अनि त्यो भएको कारणले अब मम्मीको हस्बेन्ड चाहिँ भन्ने शब्द किन प्रयोग गरेँ भन्दाखेरि अब म हजुर बुवा भन्न सकेन, किन भन्दाखेरि बुवा भनेको एकजना हुन्छ र यो कुरा भन्दाखेरि उहाँलाई चित्त दुख्दैन जस्तो लाग्छ, किन भन्दाखेरि उहाँ पढे लेखेको व्यक्ति हुनुहुन्छ र हरेक कुरामा मेरो राम्रो कुरामा उहाँले सपोर्ट गर्नुहुन्छ।
बुवै भन्न पनि सकिएन। अह अह
त्यो कारणले त्यस्तो छ उहाँसँगको मेरो सम्बन्ध। र उहाँले चाहिँ 5 लाख रुपियाँ म प्रमिस गर्छु, म दिन्छु भनेर मुट्ठी कस्नु भएको थियो र उहाँले चाहिँ 7 लाख पुऱ्याएर मलाई दिनुभयो होइन।
अह जस तपाईँलाई कान्छो बुवाबाट पनि सपोर्ट चाहिँ भयो।
हजुर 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 सपोर्ट छ होइन। अब उहाँ पढे लेखेको भइसकेपछि त उहाँ जो नै भए पनि म त मागिहाल्थेँ, किन भन्दाखेरि पढे लेखेको व्यक्तिले यस्तो कुरामा सपोर्ट गर्नैपर्छ, नैतिक समर्थन गर्नैपर्छ, पैसा छैन भने पनि सँगै हिँडेर भए पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या, सँगै हिँड्नु।
हो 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 हो। अह तपाईँको क्याम्पेनमा तपाईँको कान्छो बुवा हिँडिदिनु भयो।
हजुर हजुर गरिदिनु भयो।
अह
अनि त्यस्तो छ उहाँसँग सम्बन्ध चाहिँ। अनि हजुर
अनि जस्तो अब कान्छो बुवापट्टिको छोराछोरीहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूसँगको तपाईँको सम्बन्ध कस्तो छ?
हजुर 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 त्यसको कुरामा अघि जोडे जस्तै उहाँ चाहिँ अलिकति म्याच्योर खालको, अलिकति बुढो नै हुनुहुन्छ क्या अहिले मम्मीभन्दा। अनि उहाँको चाहिँ अलरेडी पहिलापट्टिको फ्यामिली छ र उहाँको पहिलापट्टिको फ्यामिलीमा मैले कुरा गरेँ अशोक दाईको कुरा।
अह
अनि अशोक दाईले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने उहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ होला होइन, हुन्छ।
ए
अनि मैले के भने उहाँलाई भन्दाखेरि उहाँको प्रोफाइल चेक गर्ने बेलामा प्रोफाइल त चेक गरिन्छ नि त होइन। अब हाम्रो केटाको कस्तो हुन्छ, इगो हुन्छ नि त होइन।
हो नि। अँ
अब म कान्छीपट्टिको छु, अब यसो मम्मीको रेस्पेक्टिभमा त म कान्छीपट्टिको, उहाँ जेठीपट्टिको होइन, को चाहिँ राम्रो भन्ने हुन्छ नि त होइन।
अह अह
अनि त्यो बेलामा मैले उहाँको प्रोफाइल हेर्ने बेलामा ओहो उहाँ त देश विदेश घुम्ने होइन, मम्मीले अस्ट्रेलिया बोलाउने त्यस्तो खालको छ, मलाई एकदमै डाहा लाग्यो।
अँ
अनि मैले उहाँलाई मेसेज लेखेँ क्या।
अँ
अब खासमा सोसाइटी वाइज चाहिँ जेठीपट्टि र कान्छीपट्टिको झगडा गऱ्यो है, यो भयो अरे ऊ भयो अरे भन्ने हुन्छ नि त।
अँ
दाइ हामी चाहिँ त्यस्तो नगरौँ होइन, म एउटा पढिरहेको विद्यार्थी हो, मलाई सहयोगको खाँचो पऱ्यो भने तपाईँले सहयोग गर्नु होला र मैले गर्न सक्ने सहयोग चाहिँ म तपाईँलाई गर्छु।
अह अह
हामी चाहिँ एउटा आइडियल अब हजुर ब्रदर्स बढौँ न होइन, किन झगडा गर्नु भन्ने समाजमा एउटा नयाँ उदाहरण स्थापना गरौँ भनेर चाहिँ मैले उहाँसँग कुरा राखेँ, मेसेज गरेँ।
अँ स्टेप ब्रदर्स भएर बसौँ। अह
अनि मेसेज गरेपछि उहाँले ओहो मलाई पनि एकदमै मनपर्ने सोच होइन, मन पऱ्यो यो सोच मन पऱ्यो भन्ने हिसाबमा हामी बोल्न थाल्यौँ।
अह अह
मलाई कुनै गाह्रो पऱ्यो भने, मैले कुनै इम्पोर्टेन्ट डिसिजन लिनु पऱ्यो भने, मलाई सजेसन चाहियो भने म उहाँसँगै सल्लाह लिन्छु होइन।
भनेपछि सौतेनी दाई भए पनि आफ्नो दाईभन्दा बढी हुनुहुन्छ उहाँ।
हजुर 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 त्यस्तो भन्छु। अनि अब हाम्रो समाजमा त्यही छ क्या समस्या, अब कस्तो भन्नाले अब मेरो मम्मी कुनै बिहेमा जाँदै हुनुहुन्छ भने बुवा नजाने, म किन जानु भन्ने खालको हुन्छ नि त।
अँ
अरे ल पहिला उहाँ तपाईँहरूको कुरा मिलेन, बोले भइहाल्यो नि, अझ जिस्काए पनि भइहाल्यो नि त होइन, आफ्नो पहिला श्रीमती हो होइन, हजुर जिस्काए पनि भइहाल्यो भन्ने कुरा गर्छु क्या म चाहिँ होइन।
ए एक्स हस्बेन्ड र एक्स वाइफलाई तपाईँले मिलाउनु खोजेको? ए तपाईँले चाहिँ मिलाउनु खोज्नु भएको एक्स हस्बेन्ड र वाइफलाई?
हजुर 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 मिला, अब दुवैजनालाई साथी साथी भयो भइहाल्यो नि, बेस्ट फ्रेन्ड भयो भइहाल्यो, साथी साथी भयो भइहाल्यो होइन।
गाउँ त अहिले उहाँहरू एउटै गाउँमा हुनुहुन्छ?
हजुर हजुर अब बिहेमा भेट्यो भने होइन के छ है मेरो पहिलो श्रीमती भनेर जिस्काए पनि भयो भन्ने लाग्छ क्या मलाई चाहिँ होइन। दुईजनाको जिन्दगी हो होइन, उहाँहरूलाई ल मन पऱ्यो भने त ठिकै छ, तर अब बुवाको कुरामा मम्मीको कुरामा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरू जेसुकै गर्नुहोस् होइन, रमाइलो गर्नुहोस्, अर्को छुट्टै छुट्टै बिहे गरे पनि छोराछोरीको भविष्यमा चाहिँ अलिकति सिरियस भइदिनुहोस् होइन भन्ने चाहिँ मेरो कुरा हो, त्यति मात्रै हो मेरो कुरा चाहिँ।
अह सिरियस हुनुहोस्। हो नि। जस बुवा मम्मीलाई चाहिँ तपाईँले अब किनभने तपाईँहरूको कतिजना हुन्छ छोराछोरी?
अब हजुर बुवा र मम्मी मेरोपट्टि दुईजना, म र एउटा भाइ हुनुहुन्छ। हजुर भाइ अहिले 12मा पढ्दैछ, अहिले 12 त्यस्तो छैन, उसको अलिक पढाइ कमजोर कमजोरै छ पहिलादेखि नै, तर सानैदेखि ऊ इमान्दार छ, म प्रति इमान्दार, म प्रति अलिकति ओबिडियन्ट छ, त्यस खालको छ, मभन्दा धेरै अग्लो छ।
भाइ के गर्दै हुनुहुन्छ? अह उसको नि पाइलट बन्ने सपना त छैन? अह अह है।
अनि त्यस पछाडि जे होस् ओबिडियन्ट छ, उसले जिन्दगीमा केही न केही राम्रो काम गर्छ जस्तो लाग्छ मलाई।
जस बुवा मम्मीको केसमा चाहिँ अब अहिले कतिपयको अवस्थामा कस्तो हुन्छ भने सेकेन्ड म्यारेज गरे पछाडि अब अलिकति बच्चाहरूले पनि इगो लिने हुन्छ, तर अहिलेको केसमा चाहिँ कस्तो छ भने बच्चाहरूले अघि तपाईँले भन्नुभयो भने ए मेरो पूर्व बुढा पूर्व बुढी भनेर जिस्केरै बोल्नु भनेर तपाईँले जुन किसिमको एउटा माहौल मिलाइरहनु भएको छ त्यो सम्भव भएको छ कि छैन?
हजुर हजुर हजुर
अहिलेसम्म बुवा मम्मी कोही कतै भेटै भएको छैन उहाँहरूको?
छैन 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 छैन। अब यो कुरामा बुवाको कुरा छुट्टै आउँछ, किन भन्दाखेरि बुवाले मेरो अभियानमा सहयोगै गर्नु भएन, उहाँको नैतिक समर्थन पनि थिएन होइन।
थिएन?
यो कुरामा अब छुट्टै अब एउटा एपिसोड बन्ला, तर के कुरा भन्छ भन्दाखेरि दुईजना भइसकेपछि अहिले चाहिँ सम्बन्ध कस्तो छ अरे भन्दाखेरि मेरो बुवापट्टिको हजुरबा हजुरआमाले पनि नाति एक्सेप्ट गरेर जे होस् उसले पाइलट ट्रेनिङ गरिरहेछ भन्ने हिसाबमा चाहिँ धाक फुलाउनु हुने राम्रो भन्ने गर्नुहुन्छ अरे अहिले चाहिँ। तर पहिला पहिला त्यस्तो थिएन, पहिला त्यस्तो थिएन।
ए अहिले चाहिँ? अह
अनि अस्ति त्यहाँनिर मेरो जेठी हजुरआमा बित्ने बेलामा चाहिँ मेरो बुवापट्टिको हजुरआमाले चाहिँ मेरो मम्मीसँग बोल्नुभयो अरे।
अह ए ए
बोल्नुभयो भने पनि त्यो धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्छ, सम्बन्ध त्यस्तो राम्रो थिएन पहिला चाहिँ।
अह
अनि बुवासँगको कुरा पनि लाइक बुवाले चाहिँ बुवाको कुरामा म के भन्छु भन्दाखेरि उहाँ कति म त्यो कुरा अहिले ननिकालेको राम्रो जस्तो मलाई लाग्छ, किन भन्दाखेरि बुवाको कुरा छुट्टै छ, मैले मात्र उहाँलाई भन्न खोजेको चाहिँ हजुर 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 हेर्नुहुन्छ हेर्नुहुन्छ, हजुर हजुर हजुर
केही त मेसेज होला नि, if he is watching, यदि हेरिरहनु भएको छ भने पक्कै हेर्नुहुन्छ, यसले केही न केही त बोल्छ मेरो विषयमा भनेर होइन। छोरा हो नि त, जे भयो नि हिजो तपाईँको र उहाँको सम्बन्ध बिग्रे पनि कुनै बेलामा गएर रियलाइजेसन त हुन्छ के बुवा आमालाई। अब एउटा सर्टेन टाइममा उहाँहरू एउटा कुनै परिबन्धमा परेर सायद तपाईँलाई छोरा एक्सेप्ट गर्नु सक्नु भएन होला, तर भोलि रियलाइज गरेर फर्किँदाखेरि फेरि छोराहरूले पनि ए तिमीले मलाई मेरो सानो बेलामा त्यस्तो इगो चाहिँ नराख्नु म भन्छु, किनभने उहाँहरूको पनि आफ्नो आफ्नो बाध्यता हुनसक्छ होइन।
हजुर हजुर त्यस्तो त हुँदैन। हजुर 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 हजुर
हामीले देख्दाखेरि ए मलाई पढ्दाखेरि चाहिँ तपाईँले नहेर्ने, अहिले म आज चाहिँ एउटा योग्य मान्छे बनेपछि मेरो छोरा भनेर नाक फुलाउन पाइँदैन भने त्यो खालको घमण्ड चाहिँ हामीले राख्नु हुँदैन होइन।
हजुर हजुर त्यस्तो त्यस्तो हुँदैन। हजुर त्यस्तो छैन। हजुर
जे बेलामा हामीलाई जन्म दिनुभयो, हामीलाई एउटा संसार देखाउनु भयो नि त। सो बुवालाई केही भन्नु छ, किनभने नैतिक पनि समर्थन भएन, तपाईँको फाइनेन्सियल सपोर्ट पनि भएन होइन, न त मोरल न त फाइनेन्सियल।
हजुर
तर बरु कान्छो बुवा भनौँ जो हुनुहुन्छ उहाँले बरु तपाईँलाई नैतिक समर्थन, फाइनेन्सियल समर्थन गर्नुभयो, तर आफ्नो बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर अब बुवालाई म के भन्छु भन्दाखेरि म उहाँबाट 1000 रुपियाँ भए पनि म लिन्छु जसरी भए पनि भन्छु म। किन भन्दाखेरि रिलेटिभ्सहरूबाट पनि त्यति सपोर्ट छैन क्या मेरो अभियानमा। अब उहाँहरूको मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि उहाँहरूले 40 लाख रुपियाँ प्रमिस गर्दै गर्ने बेलामा 40 लाखको कारणले फ्यामिली युनाइट होस् भन्ने खालको चाहिँ मेरो भावना, मेरो कारणले चाहिँ सबैजना फ्यामिली एकजुट होस् भन्ने चाहिँ मेरो चाहना थियो।
ए ओके, तपाईँले बुवापट्टिको भन्नु, फ्यामिलीलाई भन्नुभएको थियो कि मम्मीपट्टिको?
हजुर बुवापट्टिको मम्मीपट्टिको एउटै भइहाल्यो नि त सबै, अब हाम्रो ठुलो फ्यामिली छ होइन, मेरो मामा माइजू हुनुभयो। अनि उहाँहरू सबैलाई चाहिँ के थियो भन्दाखेरि कोही मामाहरू एमाले भनेर टाढिने, कोही मामाहरू कङ्ग्रेस भनेर टाढिने होइन।
त्यो भनेपछि पार्टीको कारणले गर्दाखेरि टाढियो।
हजुर फ्यामिली फ्यामिली अब युनाइट होस् मेरो कुरामा चाहिँ एउटा बैठक बसेर भए पनि दिपेन्द्र भान्जाले के गर्ने होइन, मेरो छोरा हो दिपेन्द्र के गर्ने भन्नेसम्म एउटा बैठक होस् भन्ने चाहिँ मलाई मेरो मनदेखिको कुरा होइन। अब उहाँहरूले सहयोग गर्नु भएन भने एक पैसा पनि एक रुपियाँ पनि सहयोग गर्नु भएन भने उहाँहरूले मलाई मेरो भान्जा भन्नाले पनि उहाँहरूलाई अप्ठ्यारो हुन्छ नि त। त्यो कारणले चाहिँ म चाहिँ अझै पनि के भन्छ भन्दाखेरि बाहिरतिरबाट सहयोग आए पनि फ्यामिलीतिरबाट पनि एउटा नैतिक समर्थन चाहिन्छ, अनि मात्रै यो सोसाइटी स्टेबल हुन्छ जस्तो मलाई लाग्छ क्या। त्यो कुराले गर्दा त कस्तो हुन्छ भने सोसाइटी नै भाँडिने कुरा हो नि त।
हो नि,
अब एउटा कुनै व्यक्तिले म पाइलट पढ्छु भनेर अभियान गर्दै गर्ने बेलामा कुनै नयाँ चाल चाल्दै गर्ने बेलामा फ्यामिलीकै सपोर्ट छैन, रिलेटिभ्सको सपोर्ट छैन भने त त्यो सोसाइटी मेन्टेन हुँदैन क्या, सोसाइटीमा डिसब्यालेन्स आउँछ जस्तो मलाई लाग्छ।
हो नि, हो हो हो,
त्यो भएर बुवा जति नै रिसाए पनि, आफन्तहरू जति नै रिसाए पनि, म जसरी भए पनि म पाइलट बनेछु भने पनि मेरो टाइप राइटिङको लागि म फ्यामिली मिटिङ राखेर भए पनि एक एक रुपियाँ चाहिँ म लिन्छु सबैजनासँग।
सही। बुवाबाट एक एक रुपियाँ चाहिँ लिनुहुन्छ, तर बुवासँग चाहिँ 1000 रुपियाँ लिनुहुन्छ।
हजुर किन भन्दाखेरि हजुर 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 म लिन्छु बुवासँग। हजुर
ओके, अरू केही छ मेसेज बुवालाई भन्नुपर्ने?
के छैन, मात्र अब के भन्छ भन्दाखेरि सबैजना हरेक बुवा आमाले चाहिँ छोराछोरीको भविष्यमा फोकस गर्नुपर्छ, छोराछोरीले के चाहेको छ, छोराछोरी कस्तो छ भन्ने हिसाबमा हेर्नुपर्छ, वाच गर्नुपर्छ। र अर्को भनेको इन्भेस्ट इन एजुकेसन, सबैजना बुवा आमाले छोराछोरीको भविष्यमा पढाइमा खर्च गर्नु पऱ्यो, त्यति मात्रै हो। तपाईँले त्यहाँनिर जग्गामा खर्च गरेर पनि केही हुनेवाला छैन होइन, थोरै प्रफिट होला, तर एजुकेसन जस्तो हुन्छ नि एसेट केही पनि होइन। त्यो कारणले एजुकेसनमा इन्भेस्ट गर्नुहोस्। अर्को भनेको जो जसले अब इन्टरभ्यू हेर्दै हुनुहुन्छ होइन, बुवा आमा हुनुहुन्छ भने छोराछोरीलाई राम्रोसँग पढाइदिनुहोस् होइन, छोराछोरीको अगाडि मोबाइल खेलेर नबसिदिनुहोस्, पढ भन्नुहोस् होइन, छोराछोरीले मलाई पनि पढाऊ भनेर भन्नुहोस् होइन। छोराछोरीले कस्तो राम्रोसँग बुझाउँछ, राम्रोसँग बुझाउने भएको कारणले उसले राम्रोसँग अझै बुझ्छ होइन।
हो नि।
त्यो कारणले अब छोराछोरी हुनुहुन्छ भने राम्रोसँग पढिदिनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
अब तपाईँले जस्तो यो सबै कुराहरू गरिरहँदाखेरि त नेपालबाट नै कहीँ न कहीँबाट त तपाईँले आफ्नो फ्लाइङको लागि अप्लाई त गर्नुपर्छ नि।
हजुर हजुर
मैले सुनेको तपाईँले यहाँ चाहिँ गीता एभिएसनबाट गर्नुभयो भन्ने सुनेको थिएँ होइन, कस्तो रह्यो तपाईँको गीता एभिएसनबाट जुन किसिमको तपाईँले पाइलट ट्रेनिङको लागि प्रोसेसहरू अगाडि बढाउनु भएको थियो होइन, त्यहाँ चाहिँ कस्तो रहेको त तपाईँको एक्सपिरियन्स?
हजुर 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 त्यसमा के थियो भन्दाखेरि त्यहाँ गीता एभिएसनकै सरले एकजना हाम्रो पाइलट सर हुनुहुन्छ, उहाँले नै मलाई एप्रोच गरेर हामी चाहिँ फ्री गराइदिन्छु तिम्रो लागि ग्राउन्ड क्लास भनेर बोलाउनु भयो। अनि मैले ग्राउन्ड क्लास फ्री गरेँ।
फ्रीमै गर्नुभयो?
हजुर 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 फ्रीमा गरेँ। अब कस्ट त लाग्छ नि, किन भन्दाखेरि सिमुलेटर हुन्छ अनि अब त्यही अनुसारको क्लासेसहरू हुन्छ अनि त्यस्तो थियो।
हो नि।
अनि त्यो बेलामा अभियान तीव्र गतिमै चलिरहेको थियो, तर पनि मैले पढेँ, किन भन्दाखेरि पढाइ इम्पोर्टेन्ट हो भन्ने हिसाबमा मैले त्यो कुरा कट अफ गरेर म पढेँ। अनि त्यो कारणले पढाइ पनि राम्रो भयो। सर एकदमै त्यहाँ सुजल सर हुनुहुन्छ, उहाँले राम्रोसँग पढाउनुहुन्छ होइन, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि राम्रोसँग पढ्यौँ हामी, इक्जाम्सहरू त्यही अनुसारको भयो। अब गीता एभिएसनमा चाहिँ इजा फर्मेटमा पढाइ हुँदो रहेछ, त्यो भनेको युरोपियन फर्मेटमा, त्यो कारणले अलिकति कोर्स गाह्रो होइन, मलाई त त्यस्तै हुन्छ जस्तो लागेको थियो, तर फिलिपिन्समा चाहिँ अमेरिकन सिस्टम छ, एफए छ, त्यहाँ चाहिँ अलिकति मलाई सजिलो भयो।
ओके, गाह्रो।
अनि त्यो कारणले राम्रै भयो उहाँले दिने सपोर्टहरू होइन। मैले कहिलेकाहीँ अब मैले केही भिडियो बनाउनु पऱ्यो भने तपाईँको त्यो मिटिङ हल प्रयोग गर्न सक्छु भन्दाखेरि हुन्छ भनेर भन्नुहुन्छ होइन, त्यस खालको सपोर्टिभ हुनुहुन्छ।
ओके,
अनि त्यस्तै छ गीता एभिएसनसँगको सम्बन्ध।
जस राम्रै भयो भनौँ न।
हजुर हजुर
अब जो चाहिँ पाइलट पढ्न चाहनुहुन्छ, अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ होइन, जो चाहिँ पढ्न चाहनुहुन्छ तर कतिजनाको चाहिँ तपाईँको जस्तै अवस्था छ भने, अब तपाईँले त कति कुराहरू फेस गर्नुभयो बिचमा होइन, अब कतिले तपाईँलाई मिसयुज गर्न खोज्यो, तपाईँको नामलाई बदनाम गर्न खोज्यो, मान्छेले पैसा कमाउने एउटा बाटो बनाउने, एउटा पैसा कमाउने जरिया जस्तो पनि बनाउन खोज्यो होइन, तर पैसा छैन तर सपना छ भन्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब यो कुरा चाहिँ पाइलटसँग मात्रै सीमित होइन कि जो जो हजुर हजुर सबैजनालाई।
होइन, कुनै पनि स्टडी गर्नका लागि। अह
हजुर, म के भन्न चाहन्छु भन्दाखेरि कहिले पनि आफ्नो सपना मार्नु हुँदैन होइन।
अह
सपना त्यो एउटा खै एउटा कविता थियो हाम्रो एउटा दिदीको, मैले ठ्याक्कै अहिले बिर्सेँ। सपना कहिले पनि मार्नु हुँदैन, जहिले पनि त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो। र अर्को भनेको सक्सेस भन्ने कुरा यस्तो रहेछ कि त्यो एकै दिन मिहिनेत गरेर हुने कुरा होइन। सक्सेसको लागि कन्सिस्टेन्टली अगाडि बढ्नु पऱ्यो। तपाईँ जेरोमै किन नहुनु हो, तर जेरोबाट तपाईँ फाइभमा पुग्न सक्नुहुन्न भने तपाईँ 0.1 पुगे पनि तपाईँ धेरै राम्रो क्या, धेरै सफल। त्यो कारणले दिनै पछि तपाईँले प्रोग्रेस गर्दै जानु पऱ्यो। हिजोभन्दा म आज बेटर छ कि छैन भनेर निहाल्दै होइन, क्यालकुलेट गर्दै मोनिटर गर्दै अगाडि बढ्नु पऱ्यो।
अह
मोनिटर त्यसरी अगाडि बढ्यो भने अवश्य पनि सफल भइन्छ भन्ने मलाई लाग्छ। र अर्को भनेको कोही व्यक्तिले पाइलट पढ्न चाहन्छ, कोही व्यक्तिले डक्टर पढ्न चाहन्छ भने पैसा कहाँबाट आयो भन्ने कुरा पनि मलाई अहिले पनि अचम्म लाग्छ, अझै पनि अचम्म लाग्छ क्या।
अह अह
सानो बेलामा पढ्ने बेलामा त डक्टर बन्नको लागि मिहिनेत गर्नुपर्छ, पढ्नुपर्छ भन्ने खालको भयो नि त त्यहाँनिर होइन, किताबमा हुन्छ नि त होइन।
ठुलो भएपछि पैसा पनि चाहिन्छ। अह
अनि त्यो कारणले ठुलो भइसकेपछि त पैसा चाहिन्छ भन्छ, ए कहाँबाट यस्तो कुराहरू आयो भनेर म पनि अचम्मित भएँ म चाहिँ।
अह
अनि त्यो भएको कारणले जो जो व्यक्तिहरू पढ्न खोज्दै हुनुहुन्छ, जो जोसँग पैसा छैन, म चाहिँ नआत्तिन भन्छु कि सकेसम्म कुन बाटोबाट पढ्न सकिन्छ, के गर्न सकिन्छ, हरदम प्रयास गर्नुहोस्, तर हार कहिले पनि नमान्नुहोस् भनेर भन्न चाहन्छु। र यदि कोही व्यक्तिले चाहिँ म अभियान चलाएर पढ्छु भन्ने खालको एकदमै ठुलो साहस गर्छ भने म सपोर्ट गर्छु। म भोलि पर्सि अब पाइलट अब कुनै एयरलाइन्समा जागिरै खान नसके पनि, नपाए पनि, म कुनै एयरलाइन्समा जागिरै भए पनि यही युनिफर्म लगाएर म बाटो बाटोमा हिँडेर भए पनि अभियान गर्छु। उसलाई चाहिँ म मिसयुज हुन दिन्न भन्ने चाहिँ कन्फिडेन्स ममा छ।
अह अह
त्यो बेलामा बरु गाली गरे मलाई गर्नुहोस् होइन, मलाई पिटे पनि हुन्छ, केही छैन, मलाई आपत्ति केही पनि छैन, तर अरूको लागि चाहिँ प्लिज पढ्ने कुरामा चाहिँ नाइ नभनिदिनुहोस् कसैले पनि भन्न चाहन्छु।
अह तर अरूको लागि तपाईँ सपना पुरा गर्न। अब तपाईँले जुन एउटा कमिटमेन्ट तपाईँले दिनुभएको छ एउटा नेसनल टेलिभिजनबाट होइन, जो पाइलट पढ्न चाहनेहरूको लागि चाहिँ म एकदमै दिलो ज्यान दिएर म समर्थन गर्छु, मोरली फाइनेन्सियली पनि म सपोर्ट गर्छु भन्नुभएको छ।
हजुर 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 हजुर
भोलि अबको 1-2 वर्ष पछाडि त तपाईँ डेफिनेटली फुल पाइलट बन्नुहुन्छ होइन, फेरि काममा मात्रै व्यस्त भएर तपाईँ पनि पैसा मात्रै कमाउन थालेर कसैले ल दीपेन्द्र दाई हेल्प गर्नु पऱ्यो भन्दा ल भाइ म त फ्लाइट छ म त बिजी छु भन्न थाल्नुभयो भने फेरि यो त तपाईँको हिस्ट्री एउटा रेकर्ड भएर बस्छ नि।
हजुर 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 त्यस्तो हुँदैन। हजुर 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 हजुर।
फेरि यही क्लिप्स देखाएर दाइ तपाईँले यस्तो बोल्नु भएको थियो नेसनल टेलिभिजनमा, प्राइम टेलिभिजनमा भन्नुहुन्छ नि फेरि।
म फ्लाइटमा व्यस्त छु भनेर त म भनिहाल्छु, तर फेरि अर्को दिन त म भेटिहाल्छु नि। हजुर, त्यो कारणले त्यस्तो छैन। किन भन्दाखेरि मेरो कुरामा कस्तो छ भन्दाखेरि मैले त्यत्रो दुःख गरेर मैले अभियान गरेँ, त्यत्रो दुःख पाएँ नि त। दुःख पाएको मान्छेले कहिले पनि झुट बोल्न सक्दैन, कहिले पनि बेइमान गर्न सक्दैन। त्यो कुरा चाहिँ लेखेर राख्नुहोस् होइन। अर्को कुरा भनेको मेरो हरेक काममा बाधा अडचनहरू धेरै आउँछ मेरो लाइफमा होइन। मेरो चाहिँ जिन्दगी त्यस्तो छ होइन, तर हरेक जे काम गर्छु स्मुथली नै हुन्छ क्या। लास्टमा चाहिँ टचडाउन चाहिँ स्मुथ हुन्छ भन्ने लाग्छ क्या मलाई। अब त्यत्रो दुःख पाएँ बिचमा, तर पढाइ कस्तो राम्रो भयो नि त, कति खुसी लाग्छ मलाई अझ।
हो नि, मार्क्स पनि एकदमै राम्रो ल्याउनु भयो अरे भनेर सुनेको थिएँ।
हजुर हजुर हजुर, पासिङ मार्क्स 70 थियो होइन। अनि एउटा इक्जाममा मेरो कति 87 आयो।
अह
अनि 87 आएर मलाई चित्त नै बुझेन। अनि सरले मलाई रिक्वेस्ट गरेर सर म फेरि दिन्छु भने, अनि त्यसमा 98 आएको थियो मेरो होइन। लगभग सबै इक्जाममा एउटा दुईवटा सब्जेक्ट बाहेक हरेकमा मेरो 90 क्रस भएको छ।
बा
त्यस्तै गरेर अरू साथीहरूले पढ्दै गर्ने बेलामा बिदा लिन्थ्यो होइन, मेरो फोन बिग्रियो त्यहाँ जानुपर्ने भयो तर मैले हरेक दिन 5 घन्टा क्लास पढेँ मैले होइन।
अह अह
लगभग 1 घन्टा 2 घन्टा हुन्छ क्या क्लास खासमा चाहिँ। अनि मैले चाहिँ 5 घन्टै चाहिन्छ भनेर सरलाई रिक्वेस्ट गरेर पढेँ। अरू साथीहरूको अझै पनि ग्राउन्ड क्लास चलिरहेछ, तर मेरो फ्लाइङ सुरु भइसक्यो।
अह अब त सिङ्गल सोलो फ्लाइट कहिले छ?
हजुर, सोलो फ्लाइट भनेको अब अहिले सोलो फ्लाइटभन्दा ठ्याक्कै अगाडि मैले बिदामा आएको खासमा। त्यहाँ चाहिँ अब पानी पर्ने सिजन सुरु भएको छ। पानी त अब नेपालमा पनि परिरहेछ, तर फरक के हुन्छ भन्दाखेरि फ्लाइङमा अब पानी पर्ने बित्तिकै भिजिबिलिटी कम हुन्छ एउटा कुरा भनेको होइन।
हो, राइट राइट।
अब अर्को कुरा भनेको हाम्रो चाहिँ एयरपोर्ट समुद्र सतहभन्दा 7 फिट माथि इलिभेसनमा छ क्या। त्यो कारणले पानी पर्ने बित्तिकै डुबानको समस्या हुने।
अह ओके।
अनि अर्को भनेको त्यहाँ चाहिँ अब नेपालमा चाहिँ अब डाँडा काँडा छ, त्यही अनुसारको वेदरहरू होला, तर त्यहाँ चाहिँ वेदर चाहिँ कस्तो हुन्छ भन्दाखेरि पानी पर्ने सिजन सुरु भइसकेपछि हुरिकेनहरू आउने, थन्डरस्टर्म्सहरू एकदमै हाई आउने भएको कारणले चाहिँ फ्लाइटहरू क्यान्सल भइरहेको हो।
अह हो हो।
र मेरो चाहिँ ठ्याक्कै मेरो अब पढाइ चाहिँ कस्तो स्थितिमा छ भन्दाखेरि म गइसकेपछि मेरो चेक राइड हुन्छ।
अह
अनि चेक राइडको लागि पनि मौसम एकदमै क्लियर हुनु पऱ्यो। अनि चेक राइड हुने बित्तिकै ऊ चाहिँ सोलोको लागि फिट छ भन्ने बित्तिकै चाहिँ मेरो सोलो हुन्छ होइन।
ओके। सोलो फ्लाइट, वा
सोलोको लागि त मलाई त के पनि इमेजिन गर्छु भन्दाखेरि सोलोको बेलामा नेपालीहरू सबैजना एयरपोर्टमा आइदिनु भएको कस्तो हुन्थ्यो भन्ने लाग्छ, तर त्यहाँ त हजुर पोसिबल।
सोलो फ्लाइटमा त फेरि तपाईँ त पुरै म्यानुअली जानु पऱ्यो नि होइन?
हजुर हजुर
कि अहिले कस्तो छ तपाईँहरूलाई त्यो जस्तो सोलो फ्लाइट गर्ने बेलामा चाहिँ तपाईँले त्यो सबै अहिलेको फेसिलिटी युज गर्न पाइँदैन नि त।
हजुर
जस्तो अब हाम्रो यहाँ तपाईँले अटो नै चलाए पनि म्यानुअलीबाट नि तपाईँले चाहिँ लाइसेन्स पास गर्नुपर्छ नि त होइन?
हजुर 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 हजुर
जस्तो तपाईँहरूको पनि भोलि गएर सोलो फ्लाइट गर्दाखेरि त्यहाँ त पुरै तपाईँले म्यानुअली नै गर्नुपर्ने हुन्छ, सबै कुरा म्यानुअली है।
सबै कुरा म्यानुअली नै हुन्छ। हजुर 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 त्यो हुन्छ। हाम्रो चाहिँ यो
त्यो बेलाको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै एक्साइटेड छु होइन। अझ त म त त्यहाँ रेडियो कल गर्दाखेरि पनि होइन सबैजनाले सम्झिन्छु भन्ने लागिरहेको छ क्या मलाई।
अह अह
अनि सोलो फ्लाइट अब हाम्रो चाहिँ कस्तो टच एन्ड गो भनेको उड्ने अनि लेफ्ट ह्यान्ड सर्किट गरेर ल्यान्ड गर्नुपर्ने त्यति मात्रै हो।
अह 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 6 मिनटको।
त्यो बढीमा बढी 6 मिनटको लाग्छ होइन, 6 मिनट 5 मिनट लाग्छ।
अह
अनि त्यो कारणले टक्क गरेर सबै कुरा अब मेरो इन्स्ट्रक्टर पनि स्ट्रिक्ट हुनुहुन्थ्यो, उहाँलाई पनि खुसी पार्ने हिसाबमा होइन, अब सबैजना नेपालीले धन्यवाद भन्ने हिसाबमा रेडियो कल गरेर सकेसम्म त सबैजना मेरो होइन स्पेसली मम्मी बुवा पनि त्यहाँ भइदिनु भएको भए कस्तो लाग्थ्यो भनेर इमेजिन गर्छु आफै।
अह अह It's okay, अब त भिडियो रेकर्ड भइहाल्छ, त्यो हामीलाई पुरै सोसियल मिडियामा तपाईँले राखिदिनु भयो भने पनि will be very happy.
हजुर हो, हजुर हजुर हो, हजुर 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 हजुर
Okay दिपेन्द्रजी, thank you so much, आइदिनु भयो, एकदमै कुराहरू सेयर गरिदिनु भयो र विशेष गरी तपाईँको त्यो भित्री जुन पीडाहरू छ र जुन स्क्याम तपाईँसँग भयो त्यो स्क्यामको विषयमा पनि तपाईँले आज खुलेर कुरा गरिदिनु भयो ताकि अन्य व्यक्तिहरू चाहिँ यस्तो कुराहरूबाट चाहिँ पीडित नहोस् भनेर।
हजुर हजुर
Thank you so much र wish you all the best.
हजुर हजुर
छिटो नै फुल पाइलट भएर चाहिँ हाम्रो चिया गफमा हामीले तपाईँलाई इन्भाइट गर्न पाऊँ।
हजुर
तपाईँको ब्राइट फ्युचरको लागि हामी एकदमै विस गर्न चाहन्छौँ। Thank you so much.
हजुर हजुर सबैजनालाई धन्यवाद।
Alright, आज हामीले कुराकानी गऱ्यौँ दीपेन्द्र घिसिङज्यूसँग। उहाँको पाइलट बन्ने सपनामा उहाँ एकदमै अगाडि बढिरहनु भएको छ। छिटै उहाँको सपना पुरा होस् र जुन किसिमको स्क्यामको विषयमा पनि उहाँले आज खुलेर कुरा गर्नुभएको छ, डेफिनेटली तपाईँहरूले एउटा अभियान बोकेर हिँड्नुभएको, एउटा सपना बोकेर हिँड्नुभएको व्यक्तिमाथि के कस्तो स्क्याम भएको छ भन्ने कुरा पनि आज उहाँले यो विषयमा एकदमै खुलेर तपाईँहरूको माझमा आफ्नो कुराहरू राखिसक्नु भएको छ। आजको इन्टरभ्यूको विषयमा यहाँहरूलाई केही भन्नु छ भने डेफिनेटली प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ र नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, त्यसै गरी दीपेन्द्र घिसिङज्यू लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।